जयमसिह। आउनुहोस् हामी उपदेशकको किताब 11 अध्यायको 9 पद अनि 12 अध्यायको 13 पद।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूका दृष्टि अनुसार हिँड।
हे जवान मानिस, आनन्द गर, तुल्याओस्, हिँड।
तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
अनि 12 अध्यायको 13 पद पनि पढिदिनुहोस्।
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
के हो त?
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
सुनौ, मान, पालन गर। त हामीले हिजो कतिवटा परमेश्वरको डर अर्थात् परमेश्वरको भय मान्दाखेरि आज कतिवटा पाटाहरू हेऱ्यौँ, ताकि हामीले परमेश्वरको भय मान्नाले चाहिँ के के हामीले उपलब्धि अथवा सहुलियतहरू हामी पाउँदा रहेछौँ त्यो कुरा हामीले हेर्न सक्यौँ। त आज चाहिँ म तपाईँलाई बाइबल पनि हातमा नभएको अनि चर्च पनि नभएको, क्रिस्चियन सिटीहरू पनि नभएको अनि कुनै अहिलेको जस्तो पछाडिबाट उत्साह प्रेरणा दिने मण्डली पनि नभएको अनि कुनै बाइबल कलेज पनि नभएको, विश्वासी पनि नदेखेको एकजना विश्वासीको बारेमा बताउँछु। अब त्यो तपाईँलाई थाहा भइहाल्यो। अब यिनको नाम चाहिँ हो युसुफ। सबजना भन्नुहोस् त, युसुफ। हजुर, युसुफ। अझ अङ्ग्रेजीमा यिनलाई जोसेफ भनेर भनिन्छ। अझ यिनी अब हामी एकै सिधा सिधै हामी उत्पत्तिको किताबमा जाउँ, 37 अध्यायमा। 37 अध्यायमा हामी जान्छौँ। त उत्पत्तिको किताबमा त्यहाँनिर युसुफका जम्मा 12 जना दाजुभाइहरू थिए। अनि आज तर दाजुभाइहरूको बिचमा युसुफलाई के भयो भनेदेखि चाहिँ सबै दाजुभाइले घृणाको दृष्टिले हेर्न थाले। हेर्नुहोस्, क्रिस्चियन जीवन जिउनको लागि मान्छेले धेरै बहाना बनाएका छन्। कतिले बाइबल बुझिन भनेर भनेका छन्, कतिलाई शिक्षा अथवा डक्ट्रिनको कुराले गर्दाखेरि पनि धेरै परमेश्वरको कुरा नबुझेर यताउता लागेको कुराहरू हामी पाउँछौँ। अनि बाइबलको वचनलाई हुन त शैतानले पनि आज यसरी बङ्ग्याइदियो। यो संसारमा 8000वटा डिनोमिनेसन, माफ गर्नुहोस्, 800वटा डिनोमिनेसन बनाउन, झुन्डा बनाउनमा शैतान सक्षम भयो। मान्छे जातिले यद्यपि परमेश्वरलाई प्रेम गर्नु, हृदयले प्रेम गर्नुको सट्टामा मान्छेले बाइबल पढेर बाइबलको अर्थलाई बुझेर त्यसरी परमेश्वरलाई आज एप्रोच गर्ने भए अथवा परमेश्वरको नजिक जाने भए। अनि त्यो एउटा गलत साबित पनि भयो। परमेश्वरले त बाइबलका कुराहरू पढ अनि मलाई विश्वास गर भनेको छ। अनि विश्वास चाहिँ रिजनिङले अथवा दिमागले हुँदैन, विश्वास हृदयले हुन्छ। त हृदयले विश्वास गर्नको लागि कतिचोटि बाइबल चाहिँदैन पनि, किनभने बाइबल छापिएको त खालि 500 वर्ष मात्रै हुँदैछ। बाइबल छापिएको खालि 500 वर्ष मात्रै हुँदैछ। त 1500 वर्षसम्म आज त्यति बेलाका क्रिस्चियनहरूले बिना बाइबल परमेश्वरलाई प्रेम गरे। उनीहरूको चाहिँ आज शहीद भएको इतिहास छ। उनीहरू प्रभुलाई ज्यादा प्रेम गरेर आगोमा जल्नको निम्ति राजी भएको इतिहास छ। उनीहरूले इतिहासलाई रगतको आज रगतलाई मसी जस्तो गरेर लेखे। उनीहरूको त्यो जिउँदो इतिहासले मात्रै अहिलेसम्म क्रिस्चियनिटी बाँचेर बसेको छ, उनीहरूको गवाई छ। त उनीहरूको हातमा चाहिँ 1500 वर्षसम्म बाइबल थिएन। त बाइबल थियो भने पनि पुरानो नियमको पेन्टाट्युच भन्छ अथवा 5वटा किताबहरू मात्रै थिए। अनि त्यो किताब पनि कसै कसैकोमा हातमा मात्रै हुन्थ्यो, जोसुकैको हातमा हुँदैन थियो। त आज यी दिनहरूमा चाहिँ बाइबल पनि हाम्रो हातमा छ, अनुग्रह पनि हामीले पाएका छौँ, प्रभु यीशु मसीहको रगत पनि छ, प्रभु पनि क्रुसमा आएर मर्नुभयो, बौरेर उठ्नुभयो। धेरै मण्डली छ, साधनहरू छन्, सिडी क्यासेट्सहरू छन्, पछाडिबाट उत्साह प्रेरणा दिने मण्डलीहरू पनि हुन्छन्। यो प्रकारको आत्मिक सभाहरू पनि हुन्छ, जवानहरूको आज सभाहरू पनि हुन्छ, इत्यादि इत्यादि हुन्छ। तर एकजना व्यक्ति जसको नाम युसुफ हो, आज युसुफ चाहिँ आज उत्पत्तिको किताब 37 अध्यायमा यस्तो परिवेशमा, यस्तो खालको वातावरणमा यिनी आज हुर्के बढे, जहाँनिर यिनका दाजुभाइहरू 11जना दाजुभाइहरूले घरमै यिनलाई डाहा गरे, घृणा गरे, खिसी गरे।
आज यिनको नाउँमा नराम्रो कुरा बोले अनि यिनीसँग राम्रो मित्र भावले अलिकति पनि भाइ भाइको भावले बोल्दैन पनि थिए। अब यो कुरा मैले भनेको कुरा अब 37 अध्यायको 4 पद कसैले पढिदिनुहोस्।
अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीसँग मिलापको भावले कुरा गर्न सकेनन्।
बाबुले भन्दा देखे। हेर्नुहोस्, मैले अहिले के बताउँदैछ भनेदेखि हामीहरूको धेरै बहाना हुन्छ, मैले क्रिस्चियन जीवन जिउन सकिनँ इत्यादि, बाइबलको कुरा बुझिनँ, अथवा फलानाले ठेस लगायो, ढिस्काले यस्तो गर्यो, यो चर्चमा यो भयो, त्यो चर्चमा त्यो भयो इत्यादि इत्यादि, थुप्रो बहाना हुन्छ मान्छेको। तर यो एउटा व्यक्ति मैले अघि बताएँ जसको हातमा बाइबल पनि छैन, उनले प्रभु यीशु मसीह क्रुसमा टाँगिएको कुरा उनले त कल्पना पनि गर्न सक्दैनन्, किनभने कति हजार वर्ष बादमा मात्रै प्रभु यीशु मसीह क्रुसमा टाँगिनेवाला हुनुहुन्थ्यो। अनि मण्डली पनि देखेको छैन, जवानहरूको सेवा पनि देखेको छैन, कुनै सिडी क्यासेट पनि छैन। तर यस्तो एउटा परिवेशमा उनी हुर्के जहाँनिर बाउले अलिकति उनलाई परमेश्वरको बारेमा बताएका थिए, परमेश्वरको बारेमा बाउले। अनि आज यी व्यक्तिलाई दाजुभाइहरूले घृणा मात्रै होइन, मित्र भावले अथवा मेलमिलापको भावले अलिकति बोल्न पनि नसक्ने खालको परिवेशमा यिनी हुर्किनु पर्यो। यिनलाई दाजुभाइले यति साह्रो अपवाद घृणाले आज हेर्थे दृष्टिले कि राम्रोसँग गफ पनि गरिदिँदैन थिए, बोली पनि दिँदैन थिए। भनेपछि एउटा घरमा यो व्यक्तिलाई जिउनको निम्ति तपाईँ र म त्यो जग्गामा हुनुहुनेदेखि कति चर्को पर्ने जग्गा आज के हो, वातावरण हो। अब के भयो भनेदेखि चाहिँ 11 पद अझै पढ्दै जानुहोस्।
अनि तिनका दाजुभाइहरूले तिनलाई डाहा गर्न थाले, तर तिनका बाबुले यो कुरा मनमा राखे।
दाजुभाइहरूले डाहा गर्न थाले, बाबुले। अब यस्तो परिवेशमा तपाईँ र म हुनु छौँ भनेदेखि चाहिँ आज यस्तो परिवेशमा छौँ भने तपाईँ र मैले सजिलै बहाना बनाउन सक्छौँ। के भन्न सक्छौँ? 11जना दाजुभाइ, त्यो पनि ठुला दाजुहरूले डाहा गर्नु मात्रै होइन, मसँग मित्र भावले बोल्दैनन् पनि, बाहिर निस्किँदा पनि बोल्दैनन्, भित्र निस्किँदा पनि बोल्दैनन्, पानी पँधेरोमा जाँदा पनि बोल्दैनन्, आँगनमा आउँदा पनि बोल्दैनन्, बोले पनि एकदम डाहाको आज विरोधको भावनाले बोल्छन्। भनेपछि आज तपाईँ र मैले म त चर्च जाँदिनँ, म त सेवा जाँदिनँ भनेर भन्दा अलिकति सुहाउँथ्यो। किन जाँदैनौ भन्दा 11जना मान्छे त मेरो विरुद्धमा उठिसकेपछि त्यो जग्गामा म कसरी बस्नु? याद गर्नुहोस्, त्यो हामी भन्न सक्थ्यौँ। तर अब उनका बाबुले भने, हेर तिम्रा 11जना दाजुभाइहरू एकदम निकै दूर जग्गामा भेडा चराउँदैछन्, भोकाएका हुन्छन्, तिर्खाएका हुन्छन्, 11जना दाजुभाइहरू घरदेखि बहुत टाढा, अनि तिमी ती दाजुभाइहरू जसले तिमीलाई घृणा गर्छन् त्यो जग्गामा गएर तिमीले ड्युटी निभाउनुपर्छ, तिमीले आफ्नो कर्तव्य निभाउनुपर्छ, तिमी जाऊ भनेर बाउले भन्ने बित्तिकै उनले के गरे, हुन्छ हजुर म जान्छु भने। हेर्नुहोस्, सबैले प्रेम गरेको जग्गामा कर्तव्य निभाउनु केही पनि ठुलो कुरा होइन, तर घृणा गरेको जग्गामा, अपवाद र घृणाले भरिएको जग्गामा ड्युटी निभाउन मान्छेलाई साह्रो पर्छ। त यिनले चाहिँ त्यस्तो खालको आज दूषित वातावरणमा घृणाले भरिएको जग्गामा पनि हुन्छ म ड्युटी निभाउँछु भने। अब यो कुरा 12 पद र 13 पदमा लेखिएको छ, कसैले पढ्नुहोस्।
अनि तिनका दाजुभाइहरू शेकेममा आफ्ना बाबुका भेडा बाख्राहरू चराउन गए।
तिनका दाजुभाइहरू गए
अनि इस्राएलले युसुफलाई भने, के तिम्रा दाजुभाइहरूले शेकेममा भेडा बाख्राहरू चराउँदैनन् र?
भने हरूले,
आऊ, म तिमीलाई तिनीहरू कहाँ पठाउनेछु। अनि तिमीले उनलाई भने, म यहाँ छु।
हेर्नुहोस् त परमेश्वरले चाहिँ संसारमा सफल सफल मान्छेहरू हेर्नुहुन्न। सुन्नुहोस् है, संसारले चाहिँ सफल व्यक्ति को हो, बुद्धिजीवी इन्टेलिजेन्ट को हो, कसकोमा क्षमता छ, को क्षमतावान व्यक्ति हो, इन्टरप्राइजिङ, इन्डस्ट्रियल, यस्तो व्यक्तिहरूलाई संसारले हेर्छ। तर परमेश्वरले चाहिँ कहिले पनि त्यस्तो हेर्नुहुन्न। परमेश्वरले चाहिँ भजनको किताब 101 अध्यायको 6 पद अनुसार विश्वासयोग्य चाहिँ को छ त्यो हेर्नुहुन्छ। भजनको किताब 101 अध्यायको 6 पद पढ्नुहोस्।
देशका विश्वासयोग्य मानिसहरू
देशका विश्वासयोग्य मानिसहरू
मसँग बास गर्न पाऊँ भनेर
मसँग बास गर्न पाउन् भनेर
मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्।
मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्, जो सिद्ध बाटोमा हिँड्छन्।
जो सिद्ध मार्गमा हिँड्छ उसैले मेरो सेवा गर्नेछ।
हेर्नुहोस् त, प्रभुको सेवा, प्रभुको सेवा हामी भन्छौँ। सुन्नुहोस् है, देश भनेको ठुलो देश, देशका मानिसहरूको बिचमा परमेश्वरले चाहिँ के हेर्नुहुन्छ भन्दा को चाहिँ विश्वासयोग्य छ, कसले चाहिँ वफादारीको साथमा ड्युटी निभाउन सक्छ, को चाहिँ विपरीत परिवेशमा पनि जिउन सक्छ, कसले चाहिँ पुत्र प्रभु येशू मसीहको जस्तो आज घृणाको विरुद्धमा पनि प्रेम देखाउन सक्छ, त्यस्ता व्यक्तिहरू चाहिँ परमेश्वरको छेउमा बस्न सक्छन्। अहिले संसारमा धेरैजना चर्चमा कार्य गर्नेहरू, एक्टिभिटिज गर्नेहरू, वरपर ट्याक्स पेपर बाँड्नेहरू, वचन दिनेहरू मान्छे काफी पाइन्छ। मान्छे वर र पर कुदेको देखिन्छ, ठुलो जमात ठुलो भिड पनि देखिन्छ। तर याद गर्नुहोस्, त्यो सबै कुरा राम्रो हो, नराम्रो होइन, राम्रोको लागि हो। तर हितोपदेशको किताब 20 अध्यायको 6 पदले भन्छ, विश्वासयोग्य चाहिँ पाउन हत्तपत्त साह्रो पर्छ। ल पढ्नुहोस् त हितोपदेश।
धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्,
धेरै जस्ता मानिसहरूले आफ्नै भलोपनको प्रचार गर्छन्,
तर विश्वासयोग्य मानिसलाई कसले भेटाउन सक्छ?
तर विश्वासयोग्य मानिसलाई हत्तपत्त भेटाउन सकिँदैन। अब हजुरहरूले यतै हेर्नुहोस् है सबजनाले, ल अब हेर्नुभयो तपाईँले पद देखिहाल्नुभयो। अब यो व्यक्ति युसुफ चाहिँ यस्तो खालको विपरीत परिवेशमा, वातावरणमा, परिस्थितिमा उनी म ड्युटी गर्छु भनेर गए। अनि परमेश्वरले चाहिँ स्वर्गबाट यो हेरिरहनु भएको थियो। अनि जब उनी गए, जाँदाखेरि त्यो सेकेम भन्ने जग्गा, अब उनी यात्रा गर्ने जग्गा चाहिँ हेब्रोन भन्ने जग्गा हो। अब जहाँबाट उनी जाँदैछन्, 11जना दाजुभाइकोमा त्यसै हात हलाउँदै जानु हुँदैन। त्यति बेला 11जना दाजुभाइ जङ्गलमा बसेका छन्। 11जना दाजुभाइको खानेकुरा विचार गर्नुहोस्, कमसेकम एक हप्ताको लागि हो भनेदेखि कमसेकम 1-2 मन भारी छ। अनि 1-2 मन भारी बोकेर त्यति बेलाको थुन्से डालोमा बोकेर उनी अब हेब्रोनदेखि बाउले अराए अनुसार उनी सेकेम भन्ने जग्गामा जाँदैछन्। अनि हेब्रोनदेखि सेकेम चाहिँ 45 माइल पर्छ। 45 माइल, 45 माइल त्यति बेलाको मरुभूमि जस्तो बाटोमा 11जना दाजुभाइको खानेकुरा बोकेर उनी आज लखतरान हुँदै कति समय लगाएर पुगे। 45 माइल भनेको बहुत लामो दूरी हो त्यति बेलाको समयमा। अनि उनी सेकेममा पुगे। अब हेर्नुहोस्, माया गर्ने दाजुभाइहरू छन् भनेदेखि त पाइला चालेको थाहा पनि पाइँदैन। डिएल मुडी भन्ने मान्छे ठुलो प्रचारक हो। डिएल मुडीले टुराटुरीहरूलाई शीतमा लडिरहेका, घर डेरा नभएका मसिना टुराटुरीहरूलाई लगेर एउटा सानो चर्च बनाएर फिलाडेल्फिया भन्ने जग्गामा उनले सेवा गर्थे। अनि चर्चको नाम फिलाडेल्फिया थियो। अनि त्यो चर्चमा चाहिँ एउटा हप्सी केटो चाहिँ 6वटा चर्च नागेर आउँथ्यो अरे। 6वटा चर्च, बाटामा 6वटा चर्च पर्थ्यो अरे। खाली खुट्टै त्यति बेलाको चिसोमा टेक्दै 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 त्यो केटो चाहिँ डिएल मुडी भएको जग्गामा आइपुग्थ्यो अरे। बाटामा धेरै चर्चका व्यक्तिहरूले भन्थ्यो अरे, किन जान्छौ यति टाढा डिएल मुडीको चर्चमा भन्दा भन्थ्यो अरे, त्यहाँका मान्छेले मलाई माया गर्छन् भनेर भन्थ्यो अरे। र 6वटा चर्च नागेर जान्थे, मायाले तानेर लान्थ्यो। मायाले दूरत्वलाई अथवा डिस्टेन्सलाई हेर्दैन। माया चाहिँ हृदयमा छ भने मान्छेले हजारौँ हजारौँ माइल पनि आज दूरीलाई तय गरिदिन्छ, किन मायाले तानेर लान्छ। त माया भएको जग्गामा जान हृदयमा हर्क बढाइ हुन्छ। अझै नजिक गयो, दाजुहरू के गर्दै होलान्, मलाई कसरी अँगाल्छन् होला, कान्छो आएछ भनेर कति खुसी हुन्छन् होला भनेर झन् साह्रो पाइला अगाडि बढ्छ। तर घृणा छ भनेदेखि त्यो पाइलामा फलाम झुन्ड्याएको जस्तो हुन्छ, खुट्टामा फलाम बाँधेको जस्तो हुन्छ, त्यो पाइला अगाडि सर्दैन। तर यिनी गए, आज यिनकोमा अहिलेको भाषामा भन्दै चाहिँ प्रभु यीशु मसीहको जस्तो माया रहेछ। यिनी गए, 45 माइल गइसकेपछि सेकेम भन्ने जग्गामा पुगे। अब पुगिसकेपछि त्यो सेकेममा पुग्दाखेरि त दाजुभाइहरू त्यहाँ छैन रहेछन्, भेडा बाख्रा चराउने दाजुभाइहरू त्यहाँ छैन रहेछन्। नहुँदाखेरि यिनी त्यो भारी बोकेर यता र उता यता र उता भड्केर हिँडिरहेका थिए। कति भड्के होला, अब 2 किलोमिटर जस्तो जोडिदिउँ अथवा 5 किलोमिटर जोडिदियो भने 50 माइल भयो। अब 5 माइल जस्तो भड्क्यो होला, किनभने खोज्नु पऱ्यो त्यति बेलाको समयमा। अब यो कुरा कहाँ पाइन्छ भन्दाखेरि पढिदिनुहोस् एकैताल 14 पददेखि पढिदिनुहोस् न, 14 पद पढ्नु त।
अनि उनले तिनलाई भने, जाऊ र तिम्रा दाजुभाइहरूको अवस्था राम्रै छ कि छैन र भेडा बाख्राहरू ठिक छन् कि छैनन् हेर र म कहाँ खबर ल्याऊ। तब उनले तिनलाई हेब्रोनको बेसी बाटो पठाए अनि तिनी सेकेममा आइपुगे।
अनि 15 पद पढिदिनुहोस्।
अनि कुनै एउटा मानिसले तिनलाई भेटायो अनि हेर, तिनी त मैदानमा यताउता भड्किरहेका थिए। अनि त्यस मानिसले तिनलाई यसो भनेर सोध्यो, तिमी के खोज्दैछौ?
बिचरा भड्किरहेका थिए। अब सुन्नुहोस्, अहिलेको जवानहरूलाई आमाबाउले काम अराए भनेदेखि जा फल्ना जग्गामा अङ्कललाई भेटेर आइज त, यो चिठी पुर्याएर आइज न, अथवा यो 1-1.5 केजीको भारी छ पुर्याएर आइज न भन्यो भने पहिला त अहिलेकाहरूले गनगन गर्छन्, छ्या अर्कोलाई पठाउनुहोस् नै, म भ्याउँदिनँ इत्यादि। अनि गइहाल्न मान्यो भने पनि झोला मन पराउँदैनन्, यस्तो झोलामा कसरी बोकेर लानु, अर्को झोला चाहिन्छ। अनि कतिजना त शर्त राख्छन्, ल म पुर्याएर चाहिँ आउने भएँ, मलाई त हिजो भनेको सर्ट किनिदिनुपर्छ है, शर्त राखेको हुन्छ, त्यो कन्डिसनल। अनि इनकेस पुगिहाल्यो भने पनि त्यहाँ पुग्दा त्यो अङ्कलको घरमा ताला लगाएको रहेछ, अथवा अङ्कल छैन रहेछन्, अथवा दैलो कसैले खोलेन भनेदेखि तत्काल फर्केर आएर मैले भनेको नि अघि जाँदिनँ भनेर ताला लगाइरहेको छ भने झट्ट झोला फ्याँकिदिन्छ। अहिलेकोले चाहिँ त्यसो गर्छ। तर यिनकोमा चाहिँ विश्वासयोग्यता थियो। यिनले बाउले अराएको ड्युटी अथवा कर्तव्य चाहिँ मैले निभाउनुपर्छ, जसरी पनि मैले बहाना बनाउन सक्दिनँ, खोजेर पनि भेटाउनुपर्छ, म माथि एउटा जिम्मेवारी छ, एकाउन्टेबिलिटी भन्ने कुरो छ भने यिनले बुझेका थिए त्यति बेला। अनि यिनले भड्किरहेको भड्किरहेको आज अवस्थामा एउटा व्यक्तिले भेटाए, के खोज्दैछौ भन्दा आज मेरा दाजुभाइहरूलाई खोजेको भन्दा अहो उनीहरू त यहाँ छैन नि त, उनीहरू त यहाँबाट दोतानतिर पो गए त, त्यसो जान्छु जान्छु भन्दै थिए दोतानतिर भनेर खबर आयो। अब एकैताल पढिदिनुहोस् 15 पद।
अनि कुनै एउटा मानिसले तिनलाई भेट्टायो, अनि हेर, तिनी त मैदानमा यताउता भड्किरहेका थिए।
भेटायो, हेर,
अनि त्यस मानिसले तिनलाई यसो भनेर सोध्यो, तिमी के खोज्दछौ?
अब 16 पदमा पढ्दैछु है त। अनि तिनले भने म त आफ्ना दाजुभाइहरूलाई खोज्दैछु, म तपाईँलाई बिन्ती गर्छु मलाई बताउनुहोस् तिनीहरूले भेडा बाख्रा कहाँ चराउँदैछन्। 17। अनि त्यस मानिसले भन्यो तिनीहरू यहाँबाट गइसके, किनकि तिनीहरूलाई लौ हामी दोतानतिर जाउँ भन्दै गरेको मैले सुने। अब त्यो सेकेम भन्ने जग्गादेखि दोतान फेरि 20 माइल पर्छ। जोड्नुहोस् कति भयो? 50 र 20 कति भयो? हजुर 70 माइल बराबरको कति किलोमिटर हुन्छ? हिजो अब त्यो हामी हिसाब नगरी बसौँ, 100 नाङ छ हो। त्यो त्यति किलोमिटर तय गरेर उनी वफादारी, उनले विश्वासयोग्यता देखाइरहेका थिए। अनि आज फेरि 20 किलोमिटर तय गरेर अब दाजुभाइहरूको जग्गामा उनी पुगे। पुग्दाखेरि के भयो भनेदेखि चाहिँ दोतानमा भेटायो भनिकन हामी 17 पदमा पाउँछौँ। अनि 18 पदमा पढ्दा, अनि जब तिनीहरूले तिनलाई टाढामा देखे तब तिनीहरूको नजिकमा आउनुभन्दा पहिले तिनीहरूले तिनको विरुद्धमा तिनलाई मार्ने षड्यन्त्र गरे। अनि नराम्रो नाम पनि राखे 19 पदमा, स्वप्नदर्शी भने। अनि त्यस प्रकारले भेद दाजुभाइहरूको छेउमा जाने बित्तिकै मार्ने षड्यन्त्र रहेछ। अब हेर्नुहोस् त्यस्तो वातावरण, अब बुझिहाल्नुहोस् मार्ने वातावरण भनेपछि चाहिँ कस्तो खतरनाक वातावरण, घृणा पनि कति ज्यादा बढिसकेको, त्यो मन नपर्ने कुरा पनि कति साह्रो ज्यादा बढिसकेको। मार्ने आफ्नै दाजुभाइको कान्छो, आफ्नै दाजुभाइको कान्छो भाइलाई चाहिँ मार्नु भनेपछि चाहिँ कति साह्रो उम्लेका थिए उनीहरू, कति साह्रो तातेका थिए। अनि आज मार्ने महत्त्व गरे। अनि महत्त्व गरिसकेपछि उनलाई मार्ने नै भए। अनि कसो कसो एकजना दाजुभाइले भन्यो मारी चाहिँ नहालौँ, बरु खाडलमा हालिदिउँ भनेर भने खाडलमा हाले। अनि खाडलमा हाल्दै गर्दा, मार्न खोज्दै गर्दा, खाडलमा हाल्दै गर्दाखेरि चाहिँ उनी चाहिँ साह्रो टुटी टुटिकन रोए, दाजु छोडिदेऊ न, माइला दाजु छोडिदेऊ न। आफ्नै दाजुको लुगा कति बासना आउँछ, आफ्नो दाजुको लुगा, आफ्नो दाजुभाइ परैबाट चिनिन्छ। अनि उनले आफ्नो दाजुभाइलाई अनुहारमा हेरी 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 हेरिकन छोडिदेऊ न मलाई छोडिदेऊ कति भने, बाउको प्यारो थिए। आज उनले केही बिराएका पनि थिएनन्, कुनै अनुचित काम गरेका पनि थिएनन्। अनि 42 अध्यायको 21 पदले भन्छ उनी साह्रो ज्यादा टुटे अरे। पछाडि यो कुरा आज बाइबलमा प्रकट गरिएको छ, पढ्नुहोस् 42 को 21 पद।
अनि जब मिश्रमा
एकछिन ल बहिनी, 42 को 21 रहेछ हो त।
अनि उनीहरूले एकअर्कालाई भने,
अनि उनीहरूले एकअर्कालाई भने,
हाम्रो भाइको विषयमा हामी साँच्चै दोषी छौँ।
पछाडिको कुरा है यो, हामी हाम्रो भाइको विषयमा साँच्चै दोषी छौँ।
हाम्रो भाइको किनकि उसले हामीलाई टुटी टुटी बिन्ती गर्दा
देख्नुभयो, टुटी टुटिकन बिन्ती गर्दा
हामीले उसको प्राणको व्यथा देख्यौँ, तर हामीले सुनिदिएनौँ।
देख्यौँ, देख्नुभयो, प्राणको व्यथा देख्यौँ तर पनि सुनिदिएनौँ।
यसै कारण यो सङ्कट हामीमाथि आएको छ।
यो चाहिँ पछाडि प्रकट भयो क्या बाइबलमा।
त्यसले गर्दा अब भाइले टुटी टुटी रुन्छ, कराउँछ, अहाँ सुन्दैनन्। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै त कान्छो भाइलाई खाडलमा हाले। त्यो भारी बोकेर ल्याउने 50 माइल दूरीलाई तय गर्ने भाइलाई खाडलमा हाले। हालिसकेपछि के भयो, आज उनीहरू त मजाले बसेर खाना खान थाले। अनि खाना त खान थाले, तर एउटाले चाहिँ आज भन्यो मारी नहालौँ इत्यादि इत्यादि, बरु बेचिदिउँ भनेर बेच्ने। अब बेच्ने बेलामा मिद्यानी व्यापारीहरू आए। अब सम्झिनुहोस्, कान्छो भाइलाई खाडलबाट तानेर बाहिर निकालेको छ, दाजुभाइले दाम मोल्दैछन्, कति? 35 नदिने, 35 नदिने, 30 त देऊ, 30 त देऊ भन्दा कस्तो मन दुख्यो होला दाजुभाइहरूले त्यसो गर्दाखेरि। अनि अन्तमा गएर 20 सेकेल जस्तो चाँदीमा आज उनीहरूले भाइलाई बेचे। अनि त्यो रेचकी पनि आज उनीहरूले गोजीमा हाल्दा छिर्लिङ छिर्लिङ गरेर बज्यो पनि, त्यो बज्छ नि त सेकेल त। अनि आज बज्दाखेरि भाइलाई कस्तो खालको आज हृदय विदारक, हृदय फुटेर आउने दृश्य थियो। अनि याद गर्नुहोस्, हिजो बेलुका मैले हेरेको त्यो जब मिद्यानीहरूको हातमा बेचिए, मिद्यान जग्गा भन्थ्यो जुन चाहिँ हेब्रोन भन्ने जग्गादेखि बेचिएको, दोतान भन्ने जग्गादेखि, त्यहाँदेखि चाहिँ मिश्र देश पुग्नलाई चाहिँ अब अहिले तपाईँले खोजी गर्नुहोस्, मैले खोज्दाखेरि गलत भएको पनि हुनसक्छ, 1000 किलोमिटर टाढा अरे, 1000 किलोमिटर टाढा। 1000 किलोमिटर भनेको कम्ती हो? 1600 किलोमिटर त हाम्रो ग्याङटकदेखि दिल्लीसम्म हो, अनि 1000 किलोमिटर भनेको चाहिँ दिल्ली पुग नपुग हो। त्यति टाढा त्यो भाइलाई नोकर बनाएर बेचे। अनि ऊँटमा चढेर गधामा चढेर पनि गएको होइन, भाइ चाहिँ रुँदै रुँदै ती मिद्यानी व्यापारीहरूको भारी बोक्यो होला, नोकर त हो अब। त्यहाँदेखि अन्त ती परदेशी मान्छे भाषा पनि बुझ्दैन, उता हिब्रू बोल्थ्यो। अनि उता एकदम रुँदै रुँदै उनीहरूको पछाडि लाग्यो। बाउको कति याद आयो, खाल्डामा पसिसक्दा कति भोक लागेको थियो, त्यहाँबाट बाहिर निस्किँदा कति भोक लागेको थियो। अनि त्यसो गरेर त्यो अर्काले दिएको खानेकुरा खाएर भाषा नबुझ्ने मान्छेहरूसँग त्यो मान्छे कति दुःख गरेर त्यति लामो तय गरे होला। मलाई लाग्छ उसको जुत्ता फाट्यो, खुट्टामा ठेलै ठेला थियो, ऊ कति रात सुतेन, भाषा केही बुझेन, उसको आँखामा आँसु थियो, उसलाई आमाको याद आउँथ्यो, दाजुभाइको याद आउँथ्यो। अनि त्यो हृदयभरि त्यो व्यथा बोकेर त्यो मान्छे गयो। अनि गइसकेपछि के भयो, आज टाढामा पुग्यो। अनि मिद्यानी व्यापारीको हातबाट फेरि उसलाई एउटा आज मिश्रको पोतिफर अथवा पुलिसको ठुलो प्रधान, आज अङ्गरक्षक, ठुलो अफिसर, पुलिसको अफिसरको हातमा बेचियो। हेर्नुहोस्, अब पहिला कुरा के बताउँछ भने जवानहरूले मण्डलीमा भविष्यमा कुनै सेवामा तपाईँ अग्रसर हुन, प्रभुमा बढ्न चाहनुहुन्छ भने पहिला कुरो तपाईँ घरमा पास हुनुपर्छ। कहाँ पास हुनुपर्छ? याद गर्नुहोस्, त्यसले त्यो बताउँछ, फेथफुलनेस इन होम। जो मान्छे घरमा पास हुँदैन, अहिलेका आमाबाउको अगाडि, अहिलेका आमाबाउको अहिलेको परिवेशको अगाडि युसुफको परिस्थितिलाई तपाईँले आज तुलनात्मक ढङ्गमा जाँच्नु पऱ्यो भनेदेखि तपाईँले एक छिरिक पनि आमाबाउलाई मुख लाग्न सक्नुहुन्न। तपाईँले अलिकति पनि मुख फर्काउनु हुँदैन, तपाईँले अलिकति पनि गनगन गर्नु हुँदैन कि न तपाईँ बेचिनु भएको छ, न तपाईँले खाली खुट्टा टेक्नु भएको छ, न तपाईँ भोको एक रात बस्नु भएको छ, न तपाईँलाई कसैले घृणा गरेको छ, न तपाईँलाई कसैले एक थप्पड लगाएको छ। तर तपाईँ र मेरो बहाना छ, अहिलेको जवानहरूको बहाना छ, ठुलाहरूको पनि बहाना छ। त्यसले गर्दा पहिला एउटा जवान मान्छे परमेश्वरको कामको निम्ति पास हुनु, भविष्यमा गएर मण्डलीको निम्ति एउटा टेकुवा हुनु, एउटा खाँबो हुनु भनेदेखि चाहिँ पहिला चाहिँ घरमा पास हुनुपर्छ। यो कुरा एकदमै सिरियस कुरा हो। घरमा परमेश्वरले हामीलाई आमाबाउ, हाम्रो वरिपरिको परिवेश परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि ठहराएको हुन्छ। त्यो आमा त्यो बाउको अधीनमा चुपचाप लागेर बस्नुपर्छ, मुख पड्काउनु हुँदैन, कहिल्यै गनगन गर्नु हुँदैन, कहिल्यै विरोध गर्नु हुँदैन। त्यहाँ तपाईँ पार हुनुभयो। कोही बेला घरमा मिठो मसिनो पाक्छ, कोही बेला भने जस्तो हुँदैन, कोही बेला आमा बाउको पनि आज शरीर फलामको शरीर होइन, उनीहरूलाई पनि ज्वरो आउने माटोको शरीर हो, थाकेका हुन्छन्, घरमा थुप्रो प्रकारको परिस्थितिहरू हुन्छ, कोही बेला बिमारी हुन्छन्, कोही बेला खाएर सुतिसकेपछि पाहुनाहरू आउँछन्, किसिम किसिम परिवेश हुन्छ। कोही बेला ठिक्कै स्कुल हिँड्ने बेलामा ग्यास सकिन्छ, चुल्हा सकिन्छ, घर भनेको कुरा त्यस्तो हो। अनि घरमा धेरै परिस्थिति हुन्छ। अनि त्यो परिस्थितिमा चाहिँ गनगन नगरिकन आमाबाउको अधीनमा बसेर पास भयो भनेदेखि चाहिँ पहिला चाहिँ फेथफुलनेस इन होम। त परमेश्वरले चाहिँ त्यस्तो विश्वासयोग्य मान्छे हेर्नुहुन्छ। घरमा मुख पड्काइरहेको छ, घरमा कसिङ्गर राम्रो लाउँदैन, एउटा कुरा भने बित्तिकै पाँचवटा कुरा फर्काउँछ, गनगन गर्दैछ, एउटा काम गराउँदा पाँचवटा शर्त राख्दैछ भनेदेखि याद गर्नुहोस्, तपाईँले मण्डलीमा आएर वचन दिनु, मण्डलीमा आएर सन्डे स्कुल चलाउनु, मण्डलीमा आएर केही कुरो भन्नु सुहाउँदैन। तपाईँलाई घरमा आमा बाउले राम्रो चिनेको हुन्छ। याद गर्नुहोस्, मुनिका भाइ बहिनीहरूले पनि हेरिरहेको हुन्छन्, मेरो दाजु कस्तो छ, दिदी कस्तो छ भनेर। घरमा पास भयो भनेदेखि चाहिँ अब अर्को क्षेत्र आउँछ। जब घरदेखि बाहिर जाइन्छ, हिजो मैले श्लोक भन्दै थिएँ, बक्को ध्यानम काक्को चेष्टा स्वर्णनिन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी इति पञ्चलक्षणम भनेको चाहिँ घरदेखि बाहिर जानुपर्छ। घरदेखि बाहिर जानु पर्दाखेरि चाहिँ अब घरको जस्तो परिवेश हुँदैन फेरि। अब बाहिरको परिवेश कस्तो हुन्छ? युसुफले भोगे, संसारको कुनै पनि मान्छेले यस्तो परिवेश भोगेन, कुनै पनि मान्छेले यस्तो परिवेश भोगेन। 11 जना दाजुभाइबाट प्रेम थियो, माया थियो भने सायद बेला बेला पोतिफरको घरमा अत्याचार अन्याय हुँदा, गोबर सोर्नु पर्दा, भाषा नबुझ्ने मान्छेको अन्डरमा बसेर काम गर्नुपर्दा आमा बाउको मायाले याद आउँथ्यो होला। यता फर्क्यो पूर्वपट्टि घरपट्टि फर्किँदा त्यो घृणा गरेको खाल्डामा हालेको याद आउँछ। अनि वर्तमान स्थिति हेर्दाखेरि भाषा नबुझ्ने मिश्रीको आज अधीनमा बस्नुपर्छ, त्यो पनि पुलिस अफिसर। पुलिस अफिसर कहिले पनि आज भलो प्रकारले बोल्दैन, पुलिस अफिसर रुखो हुन्छ एकदमै। अनि पुलिस अफिसरको अधीनमा बस्नु खेलाँची हुँदैन। अनि उनी कहाँ बेचिए? पुलिस अफिसरको अधीनमा आज उनी बेचिए। अब हेर्नुहोस्, एकैताल हामी पढ्छौँ 37 को 36 पद पढ्नुहोस्।
अनि ती मिद्यानीहरूले तिनलाई मिश्रमा फारोका अफिसर अर्थात् अङ्गरक्षकहरूका प्रधान पोतिफरको हातमा बेचिदिए।
मिद्यानीहरूले मिश्रमा फारोका अफिसर प्रधान बेचिदिए। अब हिजोदेखि हामीहरूको आधार वचन चाहिँ छ परमेश्वरको डर मान। त बाइबलमा म तपाईँलाई एउटा पद देखाउँछु, डर सँगसँगै विश्वासयोग्यता गएको हुनुपर्छ। दोस्रो इतिहासको किताब 19 अध्यायको 9 पद पढ्नुहोस्। डर मान अनि विश्वासयोग्यताको साथमा काम गर भन्ने पद आउँछ त्यहाँ। दोस्रो इतिहासको किताब 19 अध्यायको 9 पद।
अनि तिनले उनीहरूलाई यसो भन्ने आज्ञा गरे, यसरी तिमीहरूले परमप्रभुको डर राखेर विश्वासयोग्य भएर र सिद्ध हृदय लिएर काम गर।
अनि तिनले गरे, यसरी तिनीहरूले डर राखेर विश्वासयोग्य भएर हो। सुन्नुहोस् है, डर जसकोमा छ त्यो मान्छेकोमा दोस्रो कुरा चाहिँ विश्वासयोग्यता हुनैपर्छ। अब प्रभु यीशु मसीह नि स्वर्गको परमेश्वर पृथ्वी तलमा आउनुभयो। हेर्नुहोस् ल, स्वर्गको परमेश्वर पृथ्वी तलमा मान्छे भएर आउनुभयो। अनि मान्छे भएर आएर मरियम र युसुफ असिद्ध व्यक्तिहरू थिए। मैले हिजो पनि बताएँ, 7 जना परिवार, त्यति बेलाको दुःख थियो। तर प्रभु यीशु मसीहको बारेमा हिब्रूको किताब 3 अध्यायको 2 पदमा लेखिएको छ, उनी विश्वासयोग्य रह्यो भनेर लेखेको छ। हिब्रूको किताब 3 अध्यायको 2 पद पढ्नुहोस्।
जसरी मोशा उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थिए, उसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नुहुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो।
जसरी मोशा थिए उहाँ पनि प्रति हो। याद गर्नुहोस् है, विश्वासयोग्यता बिना चाहिँ अगाडि नबढ्दा पनि भयो। त्यसले गर्दा अहिलेसम्म हामी टुटेका छौँ, फुटेका छौँ, हामी त्रुटि भएको छ, चुकेका छौँ, असफल भएका छौँ भने अब परमेश्वरले यो वचनद्वारा हामीलाई पश्चाताप गर्ने मौका दिनुहुन्छ। अब दोस्रो चाहिँ मैले बताएँ, घरदेखि बाहिर निस्किने समय पनि आउँछ। घरदेखि बाहिर निस्केपछि अब कामको क्षेत्र, सबजना भन्नुहोस् क्या के को क्षेत्र? कामको क्षेत्र। अब कामको क्षेत्रमा चाहिँ उत्पत्ति 39 अध्याय, म त 39 भन्छु, तपाईँहरू 39 के भन्नुहुन्छ, शीर्षकमा लेखिएको छ युसुफ पोतिफरको घरमा। अनि 2 पद पढ्दैछु, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतिशील मानिस बने। परमप्रभु 3 पद, परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। अनि 4 पदमा नोकरहरूको पनि अधिकारी भए, स्टिवर्ड भन्छ त्यसलाई। हेर्नुहोस्, अब पोतिफरको घरमा के कारणले गर्दा भन्दा विश्वासयोग्य छ, स्वर्गले हेरिरहेको थियो त्यो पृथ्वी तलको त्यो कुनामा बाबुआमादेखि टाढा, दाजुभाइको घृणादेखि एकदमै ग्लानीले भरिएको व्यक्ति कष्टमा चेपिएको छ, तर पनि यो मान्छे विश्वासयोग्य छ, स्वर्गले हेरिरहेको थियो। अनि हेरिबस्दाखेरि परमेश्वरले के गरिदिनु भयो? पदोन्नति गरिदिनु भयो। त्यहाँ थुप्रो नोकर चाकर रहेछन्, त्यो नोकर चाकरको मध्येमा पनि ऊ अधिकारी भयो, भनेपछि अलिकति माथि गए। हेर्नुहोस् है, अब सुन्नुहोस् त यता सबजनाले, धेरै क्रिस्चियनहरूको के भन्नु छ भनेदेखि कम्प्लेन हुन्छ, फलानाले यसो गर्यो त्यसले गर्दा म त्यो चर्च जाँदिनँ, फलानाले खायो त्यसले गर्दा म जाँदिनँ, फलानाले हामीलाई मान्छेको छेउमा यस्तो बेइज्जत गर्यो त्यसले गर्दा म जाँदिनँ।
यति साह्रो भन्नु त कहाँ भन्नुहुन्छ र, त्यसले गर्दा म जाँदिनँ। थुप्रो प्रत्येक मान्छेको झोलाभरि कम्प्लेन हुन्छ। तर बाइबलले के सिकाउँछ भने जति तपाईँलाई कसैले खाडलमुनि खान्न खोज्छन् त्यति स्वर्गले चाहिँ तपाईँलाई पदोन्नति गर्न चाहिरहेको हुन्छ। यो चाहिँ आत्मिक भाषा हो। युसुफलाई जति खाडलमुनि हाल्दै थिए त्यति युसुफलाई चाहिँ अफिसर बनाउँदै थिए। जति तपाईँलाई दबाव आउँछ, जति तपाईँलाई भनाइ निन्दाहरू आउँछ, ती सबै कुराले चाहिँ तपाईँलाई उँभो उचालिरहेको हुन्छ। तर तपाईँले सहनु भयो भने, सहनु भएन, तपाईँ चिरिक्कै उफ्रिनु भयो, बुरुक्कै उफ्रिनु भयो, यस्तो त कहाँ हुन्छ र भन्नुभयो भनेदेखि तपाईँको उन्नति हुँदैन। तर तपाईँ चुपचाप मुनि जाइदिनु भयो भनेदेखि चाहिँ संसारको आँखाले चाहिँ उँधो गएको देखिन्छ, तर स्वर्गको आँखाले चाहिँ उँभो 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 उठाउँदै लान्छ। अनि उनीहरूले त खाडल मुनि एउटा व्यक्तिलाई हाल्दै थिए, तर खाडल मुनि चाहिँ एउटा व्यक्तिलाई होइन, अर्को व्यक्तिलाई पनि हाल्न खोजिरहेका थिए, जुन व्यक्तिलाई चाहिँ हाल्न सकिँदैन थियो, किनभने युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो। युसुफलाई त खाडलमा हाले, परमेश्वरलाई कसैले पनि खाडलमा हाल्न सक्दैन थियो। विश्वासयोग्य रह्यो भनेदेखि परमेश्वरको साथ हुन्छ। अनि तपाईँलाई जुनै प्रकारको निन्दा भनाइ, जुनै प्रकारको तिरस्कारबाट तपाईँ जानु परे तापनि परमेश्वर तपाईँ साथमा भएको कारणले त त्यो कुरो सहनको लागि प्रभुले सहायता गर्नुहुन्छ। आत्मिक रीतिले तपाईँलाई उँभो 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 उचाल्नुहुन्छ। याद गर्नुहोस्, यो कुरो एकदमै याद गर्नुपर्ने। अनि अर्को कुरा चाहिँ के थियो भनेदेखि चाहिँ अब अधिकारी भए अनि सबै घरको काम आज उनलाई छोडिदिए। अनि 6 पदमा जाँदाखेरि अन्तिम पदमा लेखिएको छ, युसुफको जिउडाल राम्रो र हेर्नमा सुन्दर थियो। अब तेस्रो सुन्नुहोस्, कामको क्षेत्रमा उनी विश्वासयोग्य छन्। कामको क्षेत्रमा उनले अलिकति पनि, मालिकले यति साह्रो भन्छ बाइबलमा, त्यो पोतिफर भन्ने त्यो पुलिस अफिसरले चाहिँ आफूलाई रोटी खाएको मात्रै थाहा हुन्थ्यो अरे, कहाँबाट आउँदैछ ग्यास, कसले ल्याउँदैछ दाउरा, कसले काट्दैछ घाँस, भेडा बाख्रा कति छन्, केही थाहा छैन। ऊ एकदम आउँछ, युनिफर्म फुकाल्छ, तारासारा फुकाल्छ, खालि रोटी मात्रै खान्छ, थपक्कन सुत्छ। उसको पनि ज्यादा टुर भइबस्दो रहेछ त्यो यसो पढ्दाखेरि, बाहिर गएको रहेछ ज्यादा। त्यसले गर्दा उसलाई चाहिँ रोटीदेखि बाहेक चाहिँ अरू केही पनि थाहा थिएन अरे, सबै युसुफको हातमा जिम्मा लगाइदिएको थियो। श्रीमती मात्रै त्यो अफिसरको थियो भन्छ। अनि अब अर्को क्षेत्र आयो, हेर्नमा सुन्दर ह्यान्डसम लाइकको। भनेपछि तपाईँलाई थाहा छ कि छैन, चाउरी परेका आमैहरू बाबैहरू, चाउरी परिसकेका एकदमै सबै अनुहार मुजा परिसकेका आमै बाबैलाई कसैले हेरेर कति सुन्दरी रहेछन् ती बोजै चाहिँ आज मेरो गर्लफ्रेन्ड हुन पाए त भनेर कसैले हेर्छ? चाउरी परेको एकदम सकिगएको लौरो टेकेर हिँड्दै गरेको यस्तो बुढोलाई कस्तो मान्छे, यसलाई चाहिँ म आफ्नो बोयफ्रेन्ड बनाउन पाएँ भनेर कसैले हेर्छ? कसैले हेर्दैन। त्यसले गर्दा अब जवानहरूले तेस्रो एउटा क्षेत्र छ, कामको क्षेत्रमा पास हुनुपर्छ पहिला। दोस्रो, कामको क्षेत्रमा धेरै जवानहरू पास हुँदैनन्। हाम्रो गान्तोकमा कतिजना भाइहरूले आएर मलाई भन्छन्, अङ्कल म हिजो पनि त्यो जग्गामा गएँ कि मान्छे त 2 दिन चाहिँ राम्रो रहेछ, राम्रो जस्तो देख्यो है, 3 दिनदेखि त यस्तो खराब मान्छे रहेछ नि हो त्यो मालिक त। अङ्कल प्रार्थना गरिदिनुहोस्, छोडिदिन्छु त्यो काम, त्यहाँ पनि छोडिदिन्छु म, छुट्टी दिँदैन अन्त, 7 बजीसम्म दल्दो रहेछ भनेर काममा जोइन गरेको 2 दिन भएको छैन, त्यो मान्छेको कम्प्लेन बोकेर आएपछि अफिसमा कतिजनाले कम्प्लेन के गर्छन् भनेदेखि चाहिँ अफिसमा त ब्रदर यस्तो छ कि काम चाहिँ गरिन्छ होइन, त्यो तिलके छ नि तिलके, कस्तो क्रिस्चियनलाई त कति साह्रो पो गर्छ त त्यसले त, त्यो त पोस्टिङ भइहालोस् भनेर, ट्रान्सफर भइहालोस् भनेर त्यसको चाहिँ प्रार्थना गरिदिनुहोस् ल, कस्तो साह्रो, म त अफिस पनि जानु मन पर्दैन अङ्कल भनेर कतिजनाले भन्छन्। तिलके छ अरे एउटा त्यहाँ उनीहरूले भनेको, तिलक लाएको छ अरे, अनि क्रिस्चियन भनेपछि देख्न सक्दैन अरे। अब एक दुई खेप के भनिदियो नि, बा अफिसमा ढिलो गयो कि छुट्टी अलिक टाइट गरिदियो कि के गरिदियो, त्यहाँबाट नाम तिलके राखे, अनि त्यहाँदेखि चाहिँ प्रार्थना गरिदिनु अरे, त्यसको झट्टै पोस्टिङ भइहालोस् अरे, त्यसो भन्छन्। तर बाइबलले भन्छ म विश्वासयोग्य भएँ भने, तपाईँ र म विश्वासयोग्य भयौँ भने परमेश्वरले नदेखेको कुनै क्षेत्र हुँदैन। दोस्रो पहिला पत्रस 2 अध्यायको 18 पदले भन्छ कामको क्षेत्रमा कस्तो मान्छेहरूको अधीनमा बसेर काम गर्नु अरे। सुन्नुहोस्, अब पहिला पत्रस 2:18 पद पढ्नुहोस्,
किनकि जब तिनीहरू व्यर्थका बढाइ चढाइ, किनकि जब तिनीहरू व्यर्थका बढाइ चढाइ,
जोडले जोडले पढ्नुहोस्। होइन होइन,
हे नोकरहरू हो, सबै प्रकारको डर राखेर
हे नोकरहरू हो, सबै प्रकारको डर राखेर
आफ्ना मालिकहरूको अधीनमा
आफ्ना मालिकहरूको अधीनमा बस।
असल र कोमलहरूको अधीनमा मात्र होइन,
असल र के छ
कोमलहरूको अधीनमा मात्र होइन, तर टेढाहरूको पनि।
मात्र होइन, टेढाहरूले। हेर्नुहोस् त, आज बाइबलले हामी क्रिस्चियनलाई कता देखाउँदैछ, क्रिस्चियनहरू कता कुद्दैछन्। कोमल भनेको के भनेको? खाजा पनि बाँडेर खाने, छेउमै राख्ने, घरमा पनि लाने, अनि एकदम राम्रो प्रकारको तलब पनि धेरै दिने। अङ्कल म त एकछिन टाउको दुखे जस्तो भयो, जाऊ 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 घर भनिहाल्ने, सागसब्जी पनि किनिदिने, सबै माया गर्ने। यस्तो भेटायो भनेदेखि चाहिँ प्रभुको इच्छा चाहिँ रहेछ है। प्रार्थना गरिदिएको थिएँ कि अङ्कलले यस्तो खालको मालिक भेटाएको छु कि अरे सोफामा ढल्केर कसले गीत गाउँदैन? ल भन्नुहोस् त, सोफामा ढल्केर गीत गाउनु के ठुलो कुरा हो? काँडाघारीमा पो जिएर देखाउनुपर्छ त क्रिस्चियनले। मोमबत्तीले अबै यहाँ अँध्यारो रहेछ, यहाँ चाहिँ म बल्न सक्दिनँ भनेको छ अहिलेसम्म मोमबत्तीले? भन्नुहोस्, जस्तै घोर अन्धकारभित्र लानुहोस् मोमबत्ती, त्यहाँ ऊ चम्केर देखाउँछ, बलेर देखाइदिन्छ। त क्रिस्चियन त सारा अन्धकारपूर्ण संसार त्यो तिलकेको छेउमा पो चम्किनु पर्थ्यो त क्रिस्चियन त। तिलकेले जसो जसो भन्छ त्यसै त्यसै मान्नु पर्थ्यो अनि चुप लाएर बस्नु पर्थ्यो। सायद एक दिन तिलकेको हृदय आज कि तोडिन्थ्यो होला, किन चुप लागेर बस्छस्? मैले एउटा क्रिस्चियन देखेँ कि मैले टाइट गर्दाखेरि पनि त्यो बोल्दैन थियो, हो र सायद क्रिस्चियनको चाहिँ मैले पत्याएँ भनेर तिलकेले पत्याउनुभन्दा अगाडि नै त्यहाँबाट छोडिदिइहाल्यो अन्त जग्गा। त्यसले गर्दा बाइबलले भन्छ असल र कोमल मालिकको अधीनमा मात्रै होइन, टेढा मालिकको अधीनमा बस भनेपछि धेरै टर्चर गर्ने, अत्याचार गर्ने, अन्याय गर्ने मालिकको अधीनमा बसेर चुपचाप लागेर मुख नलागिकन, नाम नराखिकन, कम्प्लेन नल्याइकन परमेश्वर तपाईँले मलाई हेरिरहनु भएको छ भनेर काम गर्ने क्षेत्रमा जिउन सक्नुपर्छ। त काम गर्ने क्षेत्रको हामीले हेऱ्यौँ, त काम गर्ने क्षेत्रमा हामी विश्वासयोग्य भयौँ भनेदेखि अब त्यहाँदेखि अर्को क्षेत्र आउँछ, अभिलाषाको क्षेत्र। भन्नुहोस् त सबजनाले। हो, पहिला घरमा पास हुनु पर्यो, काम गर्ने क्षेत्रमा पास हुनु पर्यो, त्यसको बादमा हामी अभिलाषाको क्षेत्रमा अब आइपुग्यौँ। अब अभिलाषाको क्षेत्रमा चाहिँ कुरा आयो ह्यान्डसम, सुन्दरी, लाइकको, बलवन्त, इन्टेलिजेन्ट, स्वर राम्रो, राम्री, यस्ता कुराहरू आउँछन्। अब यो चाहिँ को हुन्छ भन्दा अघि मैले भनेको चौरी परेको बुढो पनि हुँदैन, बुढी पनि हुँदैन। यो चाहिँ जवानहरूलाई आउँछ। जवानहरू ह्यान्डसम लाइकको हुन्छन्, एनर्जेटिक हुन्छन्, इन्टरप्राइजिङ हुन्छन्, एकदमै सुस्वास्थ्य हुन्छन्, केही गर्न सक्ने हुन्छन्, फुटबल राम्रो खेल्ने हुन्छन्, भलिबल राम्रो खेल्ने हुन्छन्, गीत राम्रो गाउने हुन्छन्। अनि त्यस्तोलाई चाहिँ मान्छेले यसो गरेर हेर्छ। अनि हेरिसकेपछि हो त्यो क्षेत्र चाहिँ अब एकदमै के हो, अर्को एउटा चुनौतीपूर्ण क्षेत्र हो। त्यसले गर्दा अभिलाषाको क्षेत्रमा चाहिँ धेरैजना जवानहरू चुकेका हुन्छन्। यो मोबाइल तपाईँको हुन्छ, यो मोबाइलमा यहाँनिर अहिले वाट्सएप भन्ने पनि हुन्छ, फेसबुक भन्ने पनि हुन्छ, भाइबर भन्ने पनि हुन्छ, के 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 बहुत हुन्छ यहाँ, कतै किसिम किसिमको हुन्छ। त्यसमा बाउले पनि देखेको हुँदैन, आमाले पनि देखेको हुँदैन, साथीभाइले पनि देखेको हुँदैन। किन मान्छे 24 घन्टा यो हेरेर बाँच्न सक्छ भन्दा यहाँबाट केही आउँदैछ, यहाँ आएको आएकै छ, यहाँबाट केही आउँदैछ। त्यो सारा संसार जेसुकै होस् यहाँबाट केही आएको आएकै छ। त्यसले गर्दा जति बेलै पढेको पढेकै पढेको पढेकै गर्थ्यो भने त किताब पनि पढ्थ्यो होला नि त। त्यो केही चिज आउँदैछ जुन कुराले उसलाई के भन्छ, रत्याएको रत्याएकै छ। त्यो त याद गर्नुहोस्, अभिलाषाको क्षेत्र चाहिँ तेस्रो सिँढी हो जहाँनिर जवान पास भएर जानुपर्छ। जतासुकै लडतरो प्रकारले मण्डलीको अभिभार लियो र उसले सेवकाईहरू जिम्मा लिएर चलाउन थाल्यो भनेदेखि पछाडि गएर त्यसको नतिजा निस्किन्छ। पछाडि गएर त्यो मान्छे आज अभिलाषामाथि जय प्राप्त गर्न नसकेको कुरा चाहे पान्छ। पैसाको अभिलाषा हो कि बा केटाकेटीको अभिलाषा हो कि धेरै यस्तो अभिलाषा, कुन चाहिँ अभिलाषामा त्यो मान्छे थियो पछाडि गएर चाल पाइन्छ। एउटा मान्छेको नाम भन्छु, युदा इस्करियोतिया भन्नुहोस् त। प्रभु यीशु मसीहसँग सेवा गरिरहेको थियो, प्रभु यीशु मसीहसँगै वचन सुन्थ्यो। प्रभुले लुकाको किताब 12 अध्यायको 15 पदभन्दा होसियार बस, मान्छेलाई आफूलाई लोभदेखि जोगाऊ, किनभने मान्छेले सञ्चय गरेका धेरै सम्पत्तिले जीवन चाहिँ दिन सक्दैन है भनेर प्रभुले भनेको थियो। लुकाको किताब 16 अध्यायको 13 पद पनि सुनेको थियो। युदा एउटै क्लासमा पढेको त हो पत्रससँगै। अब गुरुबाबु प्रभु यीशु मसीह, अन्त गुरुबाबुले पढाउनु भयो लुकाको किताब 16 अध्यायको 13 पद अनुसार, साना कुरामा विश्वासयोग्य छ भने ठुला कुरामा पनि विश्वास हुनेछ। ट्याङ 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 घन्टी लाग्यो, छुट्टी भयो। पत्रुसले भित्र हृदयमा राख्यो, युदाले चाहिँ होइन, पैसाको झोला कहाँ छ आज, पैसाको झोला कहाँ छ। युदाको चाहिँ मन चाहिँ पैसाको झोलामा थियो, शिक्षापट्टि लागेन। अनि आज 10 रुपियाँ चोर्यो, यूहन्नाको किताब 12 अध्यायमा लेखेको छ, भोलि 10 रुपियाँ चोर्यो, प्रभुले पनि केही भन्नु भएन, साथीभाइहरूले पनि चाल पाएनन्, उसलाई एकाउन्टेन्ट बनाएको थियो। अनि गर्दै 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 त्यो अभिलाषालाई उसले टेम गर्न नसक्दा, त्यसलाई उसले आज काबु पार्न नसक्दाखेरि त्यो अभिलाषाले गर्दा बाइबलले भन्छ अन्तिममा प्रभु यीशु मसीहसँगै मेच खायो। मेच खाइसकेर उसले पनि गोजीमा छिङ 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 पार्यो। कति टुक्रा चाँदी भन्नुहोस् त, कति टुक्रा? अनि बाइबलले भन्छ ऊ त प्रेरित हो, प्रेरितको पक्षमा भएको हुन्छ। जोसुकै बाटोमा हिँड्दै गरेको मान्छेलाई प्रभुले प्रेरित बनाउनुहुन्न। प्रेरित थियो, एकदमै उच्च दर्जाको परमेश्वरले आज उसलाई के दियो, सम्मान दिएको थियो। उसको नाम त माथि स्वर्गको 12वटा ढोकाहरूमा पनि लेखिसकेको थियो। 12वटा ढोकामा 12वटा प्रेरितका नाम लेखिन्थे। अनि स्वर्गदूतले पनि नेम प्लेट झुन्डाइसकेको थियो, संसारको भाषामा हेर्नु पऱ्यो भने चाहिँ। तर गोजी छिङ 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 पारेपछि चाहिँ नेम प्लेट फुत्तै निकाल्यो स्वर्गदूतले माथि। अब यसको जग्गामा त अर्कै पो आउने भयो अरे हौ, तर पृथ्वीबाट खबर आएको, पावल पो आउने भयो अरे भन्ने खबर आयो। किनभने जब उसले बाइबलले बताउँछ प्रेरितको किताब 1 अध्यायको 25 पदमा अपराधले गर्दा पुरानै जग्गामा गयो भनेर लेखेको छ। लुकाको किताब 6 अध्यायमा हिन्दी बाइबलमा पढ्यो भने विश्वासघाती बन गया भनेको छ। बन गया भनेको चाहिँ टाइम लाग्छ बनिनको लागि, टाइम लाग्यो। किन? उसको ध्यान चाहिँ खालि पैसा रुपियाँमा थियो, चोरिरहेको थियो। त्यसले गर्दा याद गर्नुहोस्, अहिले हाम्रो क्षेत्र छ जवानहरूको अभिलाषाको क्षेत्र। सबजना भन्नुहोस् के को क्षेत्र छ? हो, पढ्नुहोस् त लु, प्रेरित 1:25 पद पढ्नुहोस्।
र तिनले यस सेवा र प्रेरितको पदमा भाग लिउन्, जसबाट यहूदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै ठाउँमा जानका निम्ति पतित भयो।
तिनले सेवा लिउन् चाहिँ अपराधले गर्दा देख्नुभयो, हामी सबैजनाको जाने ठाउँ चाहिँ पहिला चाहिँ नरकै हो, तर परमेश्वरले हामीलाई त्यसबाट आज नजाऊ है त्यता, बाटो यता हो भनेर देखाइदिएको छ। तर हामीले त्यो अपराधको बाटोमा लाग्छौँ, हामीले अभिलाषामाथि जय प्राप्त गर्दैनौँ। अभिलाषाले हामीलाई अर्कै प्रकारको व्यक्ति अन्तमा बनायो भने हामी पुरानै जग्गामा पुगेर नरकको आगो ताप्नै पर्छ। त्यसले गर्दा चाहिँ बाइबलमा मैले यी दिनहरूमा बताउँदैछु, तीनवटा क्षेत्र क्रस गरेर जानुपर्छ। पहिला धर्मीकरण, पवित्रीकरण, त्यहाँबाट मात्रै ग्लोरिफिकेसन। धर्मीकरण, पवित्रीकरण, महिमितीकरण, तीनवटा कुरा मैले बताएको छु यी दिनहरूमा। नभए किन म यहाँ आएर म के को लागि यसरी कराइबस्नु र, म त गान्तोकमै बस्दा पनि हुन्थ्यो, त म यहाँ मलाई प्रभुले किन ल्याउनु, एउटा योजना राखेर ल्याएको होला। त्यसले गर्दाखेरि याद गर्नुहोस्, 39 अध्यायको अब 12 पद पढ्नुभन्दा अगाडि म यहाँनिर तपाईँलाई एउटा पद मात्रै भन्छु, हामी पढ्दैनौँ। अब 7 पद म पढ्दैछु ल। यस्तो भयो, यी कुराहरूपछि उनका मालिककी पत्नीले युसुफमाथि आफ्ना आँखा गाड्न थालिन्। हेर्नुहोस्, अब अभिलाषा आए, युसुफकी पत्नीले चाहिँ के अरे यो पोतिफरको पत्नीले चाहिँ ह्यान्डसम केटामाथि आँखा गाड्न थालिन्। अहिले पनि अब के हुन्छ सुन्नुहोस्, कतिचोटि घमण्ड सुन्दरता पनि विश्वासीको निम्ति ठुलो एउटा लड्ने कारण भएर जान्छ। सुन्दरी केटी छ भने कुनै पनि केटाले यसो मिलिक्कै हेरिबस्छ, फेरि फेरि हेरिबस्छ, फेरि सुन्दरी केटी छ भने फेरि अर्कोले पनि यसो हेरिबसेपछि त्यो केटी त चढिएर माथि पुग्छिन्। आमामा मलाई त सबैले यताबाट पनि हेरेको हेरेकै, उताबाट हेरेको हेरेकै, उताबाट हेरेको हेरेकै भनिसकेपछि चाल नपाइकन त्यो घमण्ड चाहिँ एकदम भित्र भरिँदै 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 गएको हुन्छ। याद गर्नुहोस्, मैले भने कुप्री बोजैलाई, कुप्रो बाजेलाई कसैले त्यसरी मिलिक मिलिक हेर्दैन, राम्री केटी राम्रो केटालाई हेर्छ। अनि आज पोतिफरको वाइफले आँखा गाड्न थालिन्। अब आँखा गाड्नु मात्रै होइन, अब अर्को कुरा बताउँछु। परीक्षा कहाँ कहाँ आउँछ भन्दाखेरि विश्वासीले सोचेको हुन्छ चर्चमा चाहिँ आउँदैन होला परीक्षा। होइन, म तपाईँलाई बाइबलको सत्य कुरा बताउँछु। यो सम्पूर्ण संसार पहिला यूहन्ना 15:19 पद अनुसार दुष्टको हातमा परेको छ। टेम्पटेसन फ्री जोन चाहिँ कहीँ पनि छैन भनी हेर्नुहोस् त, इङ्ग्लिस जान्नेले टेम्पटेसन फ्री जोन भन्नुहोस् त। टेम्पटेसन फ्री जोन चाहिँ यो वर्ल्डमा कहीँ पनि छैन। संसारमा जहीँ जाँदा पनि जुनै जग्गाबाट पनि परीक्षा आउन सक्छ। अब परीक्षा कहाँ कहाँबाट आउन हेर्नुहोस्। परीक्षा चाहिँ जब सबै वातावरण अनुकूल हुन्छ, ठन्डा हुन्छ, शान्त हुन्छ, पुगिसरी हुन्छ, शान्ति हुन्छ, त्यस्तो जग्गाबाट परीक्षा आउँछ। कठिनाइ भएको जग्गाबाट हत्तपत्त परीक्षा आउँदैन। चारपट्टि कठिनाइ नै कठिनाइ छ, उसकोमा पनि पैसा छैन, मेरोमा पनि पैसा छैन भने कम्ती एकजना तिन अर्को एकजनाकोमा मात्रै कम्ती पैसा छ भने हामी त्यो पैसा चलाउन एकदमै डरसरी मान्छौँ, प्रार्थना गर्छौँ धेरै, हामी जोगिन्छौँ। तर उसको पनि गोजीभरि पैसा छ, उसको पनि गोजीभरि पैसा छ, उसको पनि गोजीभरि पैसा छ भने के के परीक्षा आएछ बेलुका हेर्नुपर्छ। उताबाट यत्रो ठुलो पोको बोकेर आउँछ, उताबाट यत्रो ठुलो पोका बोकेर आउँछ, उताबाट यत्रो ठुलो पोका बोकेर आउँछ। ए के के भेला गरेर ल्यायो ल्यायो, चाहिने पनि ल्यायो, नचाहिने पनि ल्यायो, किसिम किसिम ल्यायो। किन पैसाले मान्छेलाई परीक्षित पार्छ। त्यसले गर्दा परीक्षा कहाँ कहाँबाट आउँछ म बताउँछु। प्रभु भएकै जग्गामा पनि परीक्षा आउँछ संसारमा। प्रभु यीशु मसीहले मेज बाँड्नु हुँदै थियो, अनि मेज बाँड्दै गर्दा मेज यसो भाँच्दाखेरि त्यहीँ आयो शैतान। अर्को जग्गा कहाँ आयो? यहुदा इस्करियोतभित्र त्यहीँ शैतान पस्यो। अनुकूल वातावरणमा शैतान आउँछ। अर्को कुरा, प्रभु यीशु मसीह र आज पतरस बात हुँदै थियो। बात हुँदै गर्दाखेरि पतरसलाई प्रभुले सोध्नुभयो, तिमी भन त म को हुँ? तपाईँ त जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दा पिताको अजुलीमा थियो त्यति बेला पतरस। अनुकूल वातावरण भयो, सबैले हेरे पतरसलाई, नाक घोक्र्याए। अनि प्रभुले पनि भन्नुभयो, यो त नि, यो त तिमीले भनेको नि त, स्वर्गबाट मेरो पिताले तिमी भित्रबाट यो कुरा पैदा गरेको भन्दा त आम्मामा, म त च्यानल भएछु जस्तो लागेछ। त्यति नै घडी फेरि प्रभु यीशु मसीहले अर्को सत्य बताउनु भयो, अब म क्रुसमा जानुपर्छ, प्रधान पुजारी र बुढा मान्छेहरूका हातबाट दण्ड भोग्नुपर्छ भन्ने बित्तिकै त्यति बेलै त्यो अनुकूल वातावरणमा त्यस्तो चिन्ह होस्, क्रुस बोक्नु हुँदैन भनेर भन्दा प्रभुले भन्नुभयो, ए शैतान त मदेखि हटिहाल। त्यसले त अनुकूल वातावरणमा चाहिँ के आउँछ? परीक्षा आउँछ। याद गर्नु, जहिले पनि अनुकूल वातावरण भनेको के हो? चारजना विश्वासी बसेका छन्, शान्त वातावरण छ, एकजनाले ब्ल्याक टी बनाउँदैछ, त्यस्तो जग्गामा आउँछ शैतान। सुन त, तिमीले फल्नाको छोराको बारेमा सुन्यौ? त्यहाँ मजा आइरहेको छ, केही पनि गफको टपिक छैन त्यहाँ। अनि कसको भन त? ए ऊ त कस्तो फटाफटा पो छ अरे त हौ, एउटा दाउरा थपिहाल्यो। अनुकूल वातावरण। तर अस्ति भैँचालो आउँदै गरेको जग्गामा कसको ब्याकबाइटिङ गर्न भ्याइहाल्यो भन्नुहोस् त कसले? सबैको धोती नै टोपी भएको थियो कि थिएन? त्यसले गर्दा विपरीत परिस्थितिमा आज पाप हत्तापत्ता आउँदैन। सबैजना आफूलाई बचाउनको लागि हम्मे हम्मे परिरहेको हुन्छ। तर ब्ल्याक टी खाँदै गरेको बेलामा गफ निस्किन्छ। भैँचालो आएको बेलामा त कसैको गफै गर्न भ्याइएन, सम्हाल्नै भ्याइएन। त्यसले गर्दा जहिले पनि याद गर्नुहोस्, परिस्थिति अनुकूल भएको समयमा चाहिँ परीक्षा आउँछ। त्यो त अनुकूल थियो परिस्थिति, उता आज सेवकहरूको पनि एकदमै अधिकारी भएको थियो, सबै अरू नोकरहरू उसको अधीनमा थिए। त्यहाँबाट भड्याक भड्याक हिँड्थ्यो होला ह्यान्डसम केटो। अनि पोतिफरको वाइफले यसो हेर्छिन्, केटो त लाइकको छ, केटो त लाइकको छ, केटो त निकै ह्यान्डसम छ, आँखा गाड्न थाल्यो हो। अब एउटा कुरा याद गर्नुहोस्, अब त्यो त एउटा अभिलाषा, तपाईँले अप्ठ्यारो खालको अभिलाषा हेर्नुभयो। अर्को अभिलाषा घरिघरि आउँछ, अभिलाषा घरिघरि आएर तपाईँलाई त्यो अभिलाषामा पार्न खोज्छ। घरिघरि आउने अभिलाषा मध्येमा एउटा अभिलाषा रिस पनि हो। के हो? घरिघरि रिस उठाइबस्छ तपाईँलाई घरमा आमाले, बाउले अथवा छोराछोरीले आमा बाउलाई घरिघरि घरिघरि रिस उठ्ने कुरा जस्तो लाग्छ तपाईँलाई। त्यो ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेकै गरे जस्तो लाग्छ। त्यति बेला चाहिँ त्यो अभिलाषा चाहिँ दिउँ कि क्या जवाबमा, पड्काइदिउँ क्या म मुखमा, भनिदिउँ क्या एक दुईवटा कुरा जस्तो लागेर आउँछ। त्यति बेला त्यो घरिघरि आउँछ, अनुकूल वातावरणमै आउँछ। त्यति बेला तपाईँले ठ्याक्कै एउटा मुख भन्ने बित्तिकै तपाईँ गिरिहाल्नुभयो, तपाईँ फँसिहाल्नुभयो। त्यसरी हुन्छ पाप। त्यसले गर्दा याद गर्नुहोस्, परीक्षा कहाँबाट आयो? पोतिफरको वाइफकोबाट आयो। कस्तो बेलामा आयो? एकदम राम्रो साम्य वातावरणमा आयो। अनि आज कतिचोटि आयो? बार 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 बार, दिन रात दिन रात त्यो जवान मान्छेलाई पाप र अधर्ममा फसाउनको निम्ति त्यो पोतिफरको वाइफले अपराध गरौँ अपराध गरौँ अपराध गरौँ भनेको भनेकै भनेको भनेकै गरिहाल्यो। तर याद गर्नुहोस्, स्वर्गले हेरिरहेको थियो, बाइबल थिएन, सिटी क्यासेट थिएन। अनि त्यति बेला युसुफले पाप गरेको भए पनि, सुन्नुहोस् है, पाप गरेको भए तापनि व्यवस्था पनि थिएन। सबजना भन्नुहोस्, के पनि थिएन। अनि युसुफलाई त्यो निर्दोषतामा गन्ती हुन्थ्यो। किन निर्दोषतामा भन्दा व्यवस्थै थिएन।
किनभने रोमीको किताब 5 अध्यायको 13 पद पढ्नुहोस्। रोमीको किताब 5 अध्यायको 13 पद।
किनकि व्यवस्था आउन्जेल संसारमा पाप त थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन।
किनकि व्यवस्था रहन्जेल पाप त थियो, जहाँ व्यवस्था छैन, देख्नुभयो, व्यवस्थै छैन। कुन चाहिँ कानुनको विरुद्धमा मैले गएँ, सुन्नुहोस् न यता, कुन चाहिँ धारा तोडेँ मैले भन त भनेर युसुफ बटारिन सक्थ्यो। केही बिगारिदिएको छु? त्यति बेला सारा संसारभरि मिश्रभरि व्यभिचार भन्ने चाहिँ प्रचलन थियो। अहिले पनि व्यभिचार प्रचलन छ कि छैन? इन्डियातिर आएर हेर्नुहोस् तपाईँले, यसै लेखेको हुन्छ पोस्टरमा, कन्ट्र्याक्ट म्यारेज, बिहा चाहिँ ठेकामा अरे। फेरि सुन्नुहोस् है, पोस्टर टाँगेको हुन्छ, कन्ट्र्याक्ट म्यारेज भनेर लेखेको हुन्छ। त्यो भने चाहिँ नेपालीमा चाहिँ ठेकामा बिहा गरिँदैछ भनेको। अनि फोन नम्बर लेखेको हुन्छ, कस्तो ठेकामा बिहा रहेछ भनेर फोन गर्यो, हेलो हेलो, त्यहाँ ठेकामा बिहा भनेर लेखेको छ, के र हो यो त? एउटा केटो छ कि अब 5 वर्षसम्म एउटा केटी चाहियो अरे, अनि बुढी जस्तै भएर बस्नुपर्ने अरे, अनि 5 वर्ष पछाडि चाहिँ छोडिदिने अरे, हुन्छ? ए कति दिने अरे तलब चाहिँ अन्त? यति यति यति, ए लु हुन्छ। इन्डियामा यस्तो चल्दैछ, बाहिर संसारमा त प्रचलित छ। त्यता सारा संसार चाहिँ अहिले जसरी व्यभिचार र पापमा व्याप्त भएको संसार छ, त्यति बेला मिश्र चाहिँ पुरा पापमा डुबेको संसार थियो। व्यभिचार त केही जस्तो पनि थिएन। अनि एउटा मिश्री औरतको लागि चाहिँ त्यो चाहिँ एउटा अपर्च्युनिटी थियो, त्यो चाहिँ एउटा मौका थियो। तर हिब्रू व्यक्तिको लागि चाहिँ आत्माले चाहिँ त्यो चाहिँ घृणित कुरा देखाउँदै थियो, हुँदैन यो व्यवस्था छैन, तर पनि मलाई माथिबाट एकजनाले हेरिरहनु भएको छ, यो पाप हो, मैले यसो गरेँ भनेदेखि उहाँको विरुद्धमा पाप हुन्छ भनेर उसले भन्यो। अनि उसले त्यसो भन्ने बित्तिकै के गर्यो, बार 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 उसलाई त्यो दबाउ आयो। दबाउ आउँदा पनि त्यो दबाउमा पर्न चाहेन। अनि याद गर्नुहोस्, उसले बरु कोट छोडेर लुगा छोडेर भाग्यो, तर आफ्नो आज सम्मान र इज्जतलाई परमेश्वरको डर मानेर उसले के गर्यो, बचायो। कोट खोस्यो, सद्गुण खोस्न सकेन उसको। उसको कोट लग्यो, वस्त्र लग्यो, तर उसको भर्च्यु गुण लान सकेन। त्यो त प्रिय हो, तपाईँ र मैले पनि लुगा खोसिनु पर्ला, दुई थपड खानु पर्ला, बेइज्जतबाट जानु पर्ला, बदनामी सहनु पर्ला, तर भित्रको सद्गुण परमेश्वरप्रतिको विश्वासयोग्यता चाहिँ जोगाएर राख्नुपर्छ। त्यो त बाइबलले के भन्छ भनेदेखि चाहिँ जवानहरूलाई एउटा चिजदेखि मात्रै नभाग्नु, सुन्नुहोस् है, ध्यान दिएर सुन्नु पर्यो यो चाहिँ, एउटा चिजदेखि मात्रै नभाग्नु, तिनवटा चारवटा चिजदेखि भाग्नु भनेर बाइबलले सिकाएको छ। त्यो चाहिँ के हो भन्दाखेरि अब एउटा नमुना बताउँछु। स्यामसन भन्ने मान्छे थियो। स्यामसन भन्ने मान्छेले बाटोमा सिंह भेट्यो कि भेटेन? सबजना भन्नुहोस्। स्यामसन जवान थियो कि थिएन? सिंहलाई उसले पुक्लुकै मार्यो। सिंह भनेको कस्तो शक्तिशाली चिज हो। अहिले यहाँ सिंह आयो भनेदेखि विश्वासीहरू कसको पलङमुनि खोज्नुपर्छ भागेर, त्यस्तो हुन्छ, त्यस्तो स्पिड भाग्छ विश्वासीहरू। सिंह भनेको चाहिँ भाग्ने चिज हो, तर सिंहलाई उसले पुक्लुकै मार्यो। तर सिंहभन्दा शक्तिशाली चाहिँ उसको जीवनमा दलिला निस्क्यो। को निस्क्यो? दलिलाले व्यभिचारको पापद्वारा उसलाई बोलायो। अनि त्यो चाहिँ माखे साङ्लो थियो, एउटा जालो थियो। त्यो जालोमा चाहिँ मान्छे आरामले फस्यो। त्यो त स्यामसनले सिंह मार्यो, तर दलिलाप्रतिको अभिलाषालाई मार्न सकेन। त्यसले गर्दा स्यामसन फँसेर गयो। त बाइबलले बताउँछ व्यभिचारदेखि चाहिँ भाग भन्छ। पहिला कोरिन्थीको किताब 6 अध्यायको 18 पद, व्यभिचारदेखि भाग पढ्नुहोस्।
व्यभिचारदेखि भाग।
व्यभिचारदेखि भाग, हरेक पाप गर्दछ
हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ।
हुन्छ, जसले व्यभिचार गर्छ हो। त्यसले गर्दा पहिला जवानहरू भाग्नुपर्ने रहेछ व्यभिचार छ। याद गर्नुहोस् है, भाग्नुपर्ने यो चाहिँ। अब सुन्नुहोस्, अब यो मोबाइलबाट पनि व्यभिचार आउँछ। अब यो मोबाइल यसो खेलाउँदै गर्दाखेरि नेट हुन्छ, अनि नेटबाट एउटा साइड हेर्दा हेर्दै अर्को साइडमा जाने हुन्छ, अनि अर्को साइडमा जाने हुन्छ। अनि कुनै पनि जवानले त्यो साइडमा म जाँदिनँ नि हौ, निकै बलियो छु नि म त खोल्न चाहिँ खोल्छु कि, तर म भित्र त कहाँ जान्छु र भनेर आँट गऱ्यो भनेदेखि याद गर्नुहोस्, त्यो व्यभिचारको यस्तो प्रकारको साङ्लो हुन्छ, यस्तो प्रकारको जाल हुन्छ, त्यसमा वीर पुरुष पनि लडाइदिन्छ। त्यो त कुनै पनि साइड, कुनै पनि एरिया, कुनै पनि सर्फिङ गर्दाखेरि त्यो क्षेत्र आयो जहाँ ऊ जानु हुँदैन भनेपछि उसले चाहिँ ए म ट्याकल गरिहाल्छु भने त्यो मान्छे फस्छ। किनभने याद गर्नुहोस्, म जहिले पनि अनुभवको कुरा बताउँछु।
गान्तोकमा एकजना सेतै फुलेको मान्छे, सेतै फुलेको मान्छे कस्तो हुन्छ? मलाई के भन्दै आयो याद छ? ब्रदर, मलाई त यो इन्टरनेटमा कति घिनलाग्दो कुराहरू आउँछ, त म पहिला पहिला चाहिँ अलिअलि अलिअलि मात्रै यसरी झलक झिलिक देख्थेँ, तर अहिले त पुरा म डुबिसकेँ, मलाई बचाइदिनुहोस्, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर सेतै फुलेको मान्छे आएको थियो। सेतै फुलेको मान्छे छोड्दैन। व्यभिचार भनेको चाहिँ सुन्नुहोस्, व्यभिचार दुई प्रकारले आउँछ। सैतान, म एउटा नमुना बताउँछु। चरा कति बाठो हुन्छ, चराको अगाडि म गएँ भने काग र म फाइट गर्नु पऱ्यो भनेदेखि मेरोमा डन्ठै छ भने पनि कागले मलाई जित्न सक्छ। किन भन्दा कागले मलाई देख्यो, काग सुर्र उडेर आएर आँखा ठोङ्न खोज्छ, मेरो टाउकोमा ठोङ्न खोज्छ। त्यसो गर्दा एक दुई खेप डन्ठा हल्लाइहेर्छु, काग यता र उताबाट उडेर आउँछ, लास्टमा म भाग्नुपर्छ, झन्डै ठोक्यो नि हो कागले आँखा भनेर। तर कागलाई चाहिँ मैले फसाउनु पऱ्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले कागलाई जाल थापेको हुन्छ, अनि जालमा मासु सासु लगाएको हुन्छ, अनि काग चाहिँ बाठो हुन्छ, अनि कागले मलाई देख्दैन जाल, तर जालमा चाहिँ सजिलैसँग फस्छ। शैतान पनि तपाईँको अगाडि आयो भने शैतान जस्तो छ त्यस्तै आयो भने बाइबलले भन्छ शैतानसँग चाहिँ नभाग। याकुबको किताब 4 अध्यायको 7 शैतान भाग्छ। शैतान सिधा सिधी जस्तो रूप लिएर आयो भनेदेखि तपाईँले यीशुको नाउँमा भन्ने बित्तिकै भाग्छ। तर याद गर्नुहोस्, यता यता हेर्नुहोस् त सबजना, यहाँ एउटा साइड आयो, यीशुको नाउँमा साइड जा, जान्छ। फेरि अर्को साइड आयो, यीशुको नाउँमा जा, जान्छ। हो, यस्तोसँग चाहिँ छ्याप्पै मोबाइल त्यहाँ राख्यो, त्यो टक्कै बन्द गर्यो, बाहिर गार्डनतिर घुम्न गयो। त्यसले गर्दा बेङ्गलोरमा एकजना प्रभुको सेवक छ, उसले के भन्यो भने चाहिँ जवान केटाहरू धेरैजना तिमीहरू इन्टरनेटमा भएको आज पापद्वारा मरेको छौ, धेरैजनाको इन्टरनेटद्वारा फँसिसकेको छ नराम्रो नराम्रो कुरा हेर्नेमा। त्यसले गर्दा तिमीहरूले जब घरमा कम्प्युटर राख्छौ, कम्प्युटर राख्दाखेरि चाहिँ आमा बाउ दाजुभाइ दिदीबहिनीले सबले देख्ने गरी त्यो फेस गरेर राख्नु, त्यता फर्काएर राख्नु। दैलो कसैले सट्टै खोल्यो भने सबैले कम्प्युटर देखोस्, अनि चौकी पनि खुल्ला प्रकारले राख्नु। त्यसो गर्दा कमसेकम तिम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीले पनि आउँदाखेरि के हेर्दैछ भनेर सबैले देख्छन्, त्यतिले पनि तिमी बाँच्छौ। त्यो त प्रायःको कम्प्युटर चाहिँ अर्कोपट्टि घुमाएर राखेको हुन्छ, त्यहाँ कसैले केही पनि देखिँदैन। अनि त्यहाँ चाहिँ मान्छे भक्ति गरेको गरेकै गरेको गरेकै गरेको, पाठ पूजा जति बेला त्यहाँ फुल चढाएको चढाएकै, आज नैवेद्यम समर्पयामि, धूपम दीपम समर्पयामि, क्षमास्व भगवान परमेश्वरी, दीपम धूपम अग्रप्यामि भनेर जहिल्यै त्यहाँ पूजा गरेर बसिरहेको हुन्छ। त्यहाँबाट आउँछ पाप, यो मोबाइलबाट आउँछ पाप। त्यसले गर्दा याद गर्नुहोस्, त्यो कागलाई जालले फसाइदिन्छ, तर काग चाहिँ सिधा मसँग लड्न आयो म भाग्नुपर्छ। त्यस्तो प्रकारले बाइबलले भन्छ शैतान सिधा सिधै आयो भने चाहिँ शैतानको चाहिँ सामना गर भनेको छ। याकुब 4:7 नभाग भनेको छ। लु हो कि होइन पढ्नुहोस् त।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ।
यसकारण सुम्प सामना गर, भाग्नेछ। हेर्नुहोस्, शैतानदेखि चाहिँ भाग भनेन है प्रभुको वचनले, तर व्यभिचारदेखि चाहिँ भाग भने। अनि व्यभिचारको चाहिँ साङ्ला हुन्छ, याद गर्नुहोस् है। अनि साङ्ला चाहिँ यस्तो मोबाइलबाट आउँछ, बिस्तारै आउँछ, के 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 राम्रो राम्रो एडभर्टाइजहरू पनि आउँछ। अनि त्यसो हुँदै हुँदै बिस्तारै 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 फसाइदिन्छ। अनि मान्छे बिस्तारै त्यो नराम्रो पापतिर फसेर जान्छ। अब अर्को कुरादेखि पनि भाग्नु भन्छ। पहिला तिमोथीको किताब 6 अध्यायको 10 र 11 पद।
चोरहरू, लोभीहरू।
होइन, पहिला तिमोथी 6 अध्यायको 10 र 11 पद।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडैछेड पारेका छन्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ जरा हो, गर्दा भड्किएका छन् आफैलाई। अनि
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग।
हे परमेश्वरका जन, देख्नुभयो, यसो भन्दैछ के रुपियाँ पैसाको ब्यागै छोडेर भाग्नु भनेको छैन यहाँ। राम्रो बुझ्नुहोस्, रुपियाँ पैसाको प्रेमदेखि भाग। केदेखि भाग? प्रेम। सुन्नुहोस्, त्यसले गर्दा जब मान्छेले धेरै पैसा कमाउन थाल्छ, अझै त्यसले पर कुनाबाट यसो भन्छ, अझै भित्र गयो, भर्खर लाख हुँदैछ हौ, करोडले बोलाउँछ फेरि भित्र आइज न यता भन्छ। फेरि करोडको छेउमा गयो, त्यो गाडी कहाँ भयो तँलाई, यो गाडी अर्को गाडी पो चाहिन्छ त, कस्तो आइज त सोरुममा हेर भन्छ। फेरि सोरुमबाट अलिक परतिर एउटा अरबपतिले बोलाउँछ, आइज। इकोनोमीमा चढेर कहाँ हुन्छ हौ, हवाईजहाजमा बिजनेस क्लासमा चढ्नुपर्छ।
गएको गएकै गएको गएकै गएको गएकै गएको गएकै कहाँ पुग्छ याद छ? एउटा बारमा पुग्छ। सबजना भन्छ त कहाँ पुग्छ अरे? एउटा बार आउँछ। यो के को बार हो भन्दा परमेश्वरले राखेको बार हो भन्छ। अन्त फेरि बारदेखि उतापट्टि उनीहरूले बोलाउँदै गरेको, आइज न आइज, अझै छ, कहाँ सकिन्छ संसारको बोलाउँछ। अनि बार नागेर उतापट्टि गइसकेपछि चाहिँ साँपले ट्वाक्कै ठुङ्छ भनेर लेखेको छ बाइबलमा। आउनुहोस् त मसँग उपदेशको किताब। बार भनेको परमेश्वरले दिएको हामीलाई जति दिनुहुन्छ नि त्यसमा खुसी भएर बस्नु भनेको। बारदेखि उता चाहिँ साँपले ठुङ्छ भनेको चाहिँ शैतान बसेको हुन्छ। अनि धेरैलाई त्यो पोइजनले हिर्काइदिन्छ ठ्वाक्कै पारेर। अनि त्यहाँ हिर्काइसकेपछि पोइजन लाग्यो। अब उपदेशकको किताब 10 अध्याय त्यसको 8 पद पढ्नुहोस् त, हो कि हेर्नुहोस्।
जसले खाडल खन्छ
जसले खाडल खन्छ
त्यो त्यसभित्र खस्नेछ, जसले बार भत्काउँछ त्यसलाई साँपले टुङ्नेछ।
फस्नेछ, जसले बार भत्काउँछ, हो बुझिहाल्नु भयो त। त्यो त साँपले ठुङ्छ भनेको चाहिँ शैतानले टक पारेपछि त्यहाँबाट विष लागेपछि सक्यो। त्यो याद गर्नुहोस्, हामीहरूको परिधिभित्र जो परिधि परमेश्वरले बनाइदिनु भएको छ त्यो परिधिभित्र बस्नुपर्छ। बिजनेस धन्दा काम कुरा गर्ने सबैले आफ्नो काम धन्दाभन्दा ज्यादा प्रभुलाई प्रेम, आफ्नो काम धन्दाभन्दा ज्यादा बाइबल स्टडी, आफ्नो काम धन्दाभन्दा ज्यादा प्रभुको घरप्रति लगानी, आफ्नो काम धन्दा व्यवसायभन्दा जति बेला पनि मण्डलीको कामको निम्ति आफूलाई लगायो भनेदेखि चाहिँ दुई छाक खानु प्रभुले दिनुहुन्छ, एक जुम्रो लुगा प्रभुले दिनुहुन्छ, आनन्द हुन्छ। तपाईँको थोत्रे थोत्रे गाडी भए तापनि, दामी गाडी भए तापनि चढ्नुहोस्, तर तपाईँको ध्यान तपाईँको काम चाहिँ ज्यादा प्रभुको दाखबारीमा भएको कारणले गर्दा तपाईँलाई पछितो हुँदैन। नभए तपाईँले बार नआएको थाहा हुँदैन, अनि बार नआएको थाहा नभइसकेपछि साँपले ठ्वाक्कै ठुङ्छ। त्यो बार चाहिँ परमेश्वरले लगाएको बार हो, यो कुरा जहिले याद गर्ने। त्यसले गर्दा हामीलाई रुपियाँ पैसाको लोभले चाहिँ जरा हाल्दै जान्छ, गाडिँदै गाडिँदै जान्छ। त्यसदेखि चाहिँ तिमी भागाए भनेपछि हामी ज्यादा लोभी हुनु हुँदैन। प्रभुले जति दिनुहुन्छ त्यतिमै म खुसी भएर बस्छु भनेन भनेदेखि चाहिँ याद गर्नुहोस्, त्यसदेखि भागेन भनेदेखि चाहिँ त्योभित्र पस्छ। अर्को कुरा केदेखि भाग्नु? पहिला कोरिन्थीको किताब 10 अध्यायको 14 पद।
यसकारण मेरा प्रियहरू, मूर्ति पूजादेखि भाग।
यसकारण मेरा प्रियहरू भाग। अब कयो मूर्ति पूजा भनेको हेर्नुहोस् ल, यता हेर्नुहोस् है। अब मूर्ति पूजा हिजो अस्तिदेखि बताउँदैछु नि म। क्रिस्चियनले पनि कम्ती मूर्ति राखेको हुँदैन। क्रिस्चियनलाई मन्दिरतिर जाने होइन, हामी त जाँदैनौँ नि, पहिल्यै छोडेको भन्छ। गुम्पापट्टि मस्जिदपट्टि अब जाँदा जाँदा हामी त अब त्यस्तो टिकाहरू त कहाँ लाउँछौँ, हामी त प्रसाद खाँदैनौँ। तर शैतानले ए ठिकै छ, देखि मूर्ति देखि मन्दिरमा नआइज न, म कस्तो कस्तो मूर्तिको अगाडि झुकाइदिन्छु भन्छ। अनि याद गर्नुहोस् है, अब मूर्ति के हो? झडङ्ग रिसाउनु मूर्ति हो भन सबजनाले। मूर्ति हो। क्रोध देखाउनु मूर्ति हो, लोभ गर्नु मूर्ति हो। त्यो त त्यस्ता मूर्तिमा फसाइदिएको हुन्छ। त्यसले घर परिवारमा तपाईँलाई जस कसैले अलिकति रिस उठाउँदाखेरि तपाईँ झडङ्ग रिसाउनुहुन्छ, तपाईँलाई स्वर्गले मूर्ति पूजक भन्छ। त्यस्तो मूर्ति मलाई रिस उठाउन आँट्यो, मैले केही भन्न आँटेँ भने त्यस्तोबाट चाहिँ रिस उठायो तपाईँलाई भनेदेखि यसो गर्नुहोस्, रिस उठ्न आँट्यो भनेदेखि तपाईँ बरु के गर्नुहोस्, यसो बाहिर बगैँचातिर जानुहोस्, फुलहरू खेलाउनुहोस् एकछिन, बिरालो सुमसुम्याउनुहोस्, कुकुरलाई टमी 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 आइज भन्नुहोस्, पल्लो घरको भाइलाई भाइ के गर्दैछौ भनेर भन्नुहोस्, एकछिन पछाडि रिस ठन्डा हुन्छ, त्यहाँबाट भित्र आउनुहोस्। तर तपाईँले चाहिँ रिस चाहिँ मूर्ति हो भनेर चाहिँ जानेको हुनुपर्छ, पक्का जानेको हुनुपर्छ। अनि जसरी तपाईँलाई अहिले मन्दिरमा लगेर कसैले यसरी टाउको निहुराएर तपाईँलाई ढोगायो अरे, तपाईँलाई कति रिस उठ्छ त्यो मूर्तिको अगाडि? त्यति नै तपाईँले मलाई रिस उठाउँछस्, मूर्तिको अगाडि मलाई यसो यसो बनाउँछस् मेरो टाउको, मलाई मन्दिरभित्र ल्याएको तैँले भनेर तपाईँले त्यति साह्रो त्यहाँ छिछि दूर दूर गर्नुहुन्छ रिसलाई, गनगनलाई, लोभलाई, व्यभिचारलाई। कलसीको किताब 3 अध्यायको 5 पदमा छ कि छैन भन्नुहोस्? त्यहाँबाट मुनि मूर्तिको अझै लिस्ट बनाइदिएको छ, 8 पददेखि मुनि 3 को 5 पद पढ्नुहोस्, त्यहाँदेखि 8 पद पनि।
यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता,
यसकारण भएका मार, व्यभिचार। सुन्नुहोस्, व्यभिचार भने के हो फेरि? प्रभु छोडेर अरू कुनै कुरामा झुक्नुलाई व्यभिचार भन्छ है। यो कुरा सबैले बुझिराख्नु। व्यभिचार भनेको थुप्रो स्वास्नी थुप्रो लोग्नेलाई मात्रै भन्दैन है व्यभिचार। प्रभु यीशु मसीह छोडेर, परमेश्वर छोडेर अरू कुनै कुराको पछाडि लाग्नुलाई व्यभिचार भनिहाल्छ। चाहे त्यो संसार होस्, चाहे रिस होस्, चाहे लोभ होस्, जेसुकै होस्, त्यसलाई ढोक्नु चाहिँ व्यभिचार भइहाल्छ। स्वर्गले चाहिँ त्यसरी हेर्छ है। अब मैले चाहिँ त्यसरी देखेको छु, अब तपाईँहरू कसरी देख्नु भएको छ? त्यो त आज के भने बहिनी पढ्नुहोस् त फेरि।
व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई
व्यभिचार, अशुद्धता, प्रबल वासना। प्रबल वासना भने के हो?
प्रबल भनेको एकदमै थिच्ने खालको भनेको, थिच्ने। वासना भनेको कुनै पनि यस्तो विचार जुन विचार राम्रो छैन, थिचेर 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 त्यसले गर्न लाउने, थिचेर थिचेर कर पारेर मुख छोड्न लाउने, थिचेर थिचेर दबाउ बनाएर चाहिँ झर्किन लाउने, त्यो प्रबल वासना हो। त्यसदेखि निस्किनुपर्छ। अनि त्यसदेखि निस्क्यो भने चाहिँ क्रिस्चियन जीवन खुल्ला, हल्का, मिठो मिठास, बाइबल पढ्दा पनि बुझ्ने त्यस्तो हुन्छ। त्यहाँदेखि 8 पद पनि पढ्नुहोस् त, अझै सानो सानो मूर्ति पनि बनाइदिएको छ।
तर अब तिमीहरूले पनि यी सबै कुराहरूलाई फालिदेऊ।
पनि फालिदेऊ, देख्नुभयो सानो मूर्ति, अनि क्रोध, द्वेष, अनि
रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली।
देख्नुभयो रिसाइसकेपछि मान्छेले के के भन्छ, फोहोर बोली, यस्तो सबै यो सानो सानो मूर्ति, छोटे मूर्ति भन्छ यसलाई। बडे बडे मूर्ति चाहिँ व्यभिचार भयो, माथि लोभहरू भयो, छोटे मूर्ति मसिनो। त्यसले गर्दा पूजा कोठीमा जाँदाखेरि ठुल्ठुला भगवान् पनि राखेको हुन्छ कि हुँदैन माथि, भन्नु सबजनाले? त्यहाँबाट अलिक लुते लुते भगवान्लाई तल्लो तल्लो ताकमा राखेको हुन्छ कि हुँदैन? हो। त्यहाँदेखि पानी छर्किँदाखेरि मान्छेले के भन्छ? सबैलाई पानी छर्किन्छ, शान्ति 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 भन्छ। धूपम दीपम अग्रपयामी क्षमासो भगवान परमेश्वरी नैवेद्यम समर्पयामी भनेर सबैलाई सानो सानो राख्छ राख्दैन? हो, थुप्रो भगवान्हरू त्यस्तो थुप्रो पापहरू बोकेको हुन्छ छातीभरि, त्यस्तोको अगाडि झुकाएको झुकाएकै गर्छ। त्यहाँबाट उम्क्यो भने चाहिँ एउटा क्रिस्चियनले चाहिँ पक्का प्रभु येशू मसीहलाई पछ्याएको अनुभव हुन्छ। तर याद गर्नुहोस्, जसरी तपाईँलाई मन्दिरमा लगेर टाउको मलाई घाँटीमा समातेर यसरी दलेर मूर्ति ढोक्न लगायो, मलाई कति साह्रो रिस उठ्छ नि, त्यति नै घिन लाग्नुपर्छ। अहिले मलाई मन्दिरबाट चाहिँ मालै माला सजाएर चाहिँ रातै टिका लगाएर बाहिर आयो, मलाई कस्तो लाग्छ? छिची छिची मलाई गुदल्दै जस्तो लाग्छ, लाग्दैन? कि तपाईँलाई लाग्दैन हौ? त्यस्तै हो, रिसायो भने मान्छे गुदलेर माला लगाएर बाहिर आयो जस्तै हो त्यो रिसाउने मान्छे। याद गर्नुहोस्, पाप चाहिँ त्यो हो, त्यहाँबाट बढ्दै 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 पाप बढेर जान्छ। अब कुरा आयो दोस्रो तिमोथी 2:22 पद, भाग्ने कुराहरू, दोस्रो तिमोथी 2:22 पद,
अनि जवानीका अभिलाषाहरूदेखि भाग
जवानीका अभिलाषाहरूदेखि भाग
र शुद्ध हृदयबाट प्रभुलाई चाहनेहरूका साथमा।
हो। अब जवानीको अभिलाषा के के हुन्छ कसैले सिकाउनु पर्दैन। त्यसले अहिले हाम्रो क्षेत्र हेर्दा सबजनाले तिनवटा क्षेत्र हेऱ्यौँ। युसुफ घरमा पास भए, कामको क्षेत्रमा पास भए, अभिलाषाको क्षेत्रमा कोट छोडेर भागे उनी। सुन्नुहोस्, कोट छोडेर भागे उनी, तर उनको सद्गुण आज खोज्न सकेन, परमेश्वर साथमा हुनुहुन्थ्यो। अनि त्यति छोडेर भागिसकेपछि अझै उनी अपमानबाट जानु पर्यो, कठिनाइबाट जानु पर्यो, एक्लोपनबाट जानु पर्यो, निराशापनबाट जानु पर्यो, जेलभित्र हाले अब युसुफलाई। हो, आज हामी त्यो कुरा पाउँछौँ। अब त्यो हामी सबै पढिबस्दैनौँ। एकैताल 12 पदमा त्यहाँनिर लुगा छोडेर भागे भनेको कुरा हामी पाउँछौँ। अनि त्यहाँदेखि उनी जेलमा पसे। अब जेलमा पसिसके। अब सुन्नुहोस्, यहाँबाट नि यहाँ चाहिँ अहिले हामी सबैजना, त्यसले गर्दा अघि मैले के बताउँदै थिएँ, सिंहलाई स्यामसनले मार्न सक्यो, तर दलिलालाई अथवा अभिलाषालाई चाहिँ स्यामसनले मार्न सकेन। अब मसँग न्यायकर्ताको किताबमा आउनुहोस् त, 14 अध्यायमा के हुन्छ? त्यो अभिलाषालाई मार्न सकेन भने के हुन्छ? न्यायकर्ताको किताबमा आउनुहोस्, न्यायकर्ताको किताब 14 अध्यायमा, 14 अध्यायको 1 पद पढ्नुहोस् त।
अनि सिमसोन तिम्नाथतिर झरे अनि तिम्नाथमा पलिस्तीहरूका छोरीहरूमध्ये एउटी स्त्रीलाई देखे।
अब यता हेर्नुहोस्, देख्नको लागि केले देख्छ? घोडाले देख्छ कि आँखाले देख्छ? भन्नु सबजनाले। हो, आँखाले देखे। अब आँखाले देखेपछि एउटा अन्य जाति केटी राम्री रहेछ, आँखाले देखेपछि अब घडघडो के गर्छ सुन्नुहोस् है। अब धेरैजना जवानहरूले यस्तो घडघडो गरेको छ। तपाईँले प्रभुको वचनै पाएको छैन बाइबलबाट, कुन चाहिँ केटी बिहा गर्नु, तपाईँले यसो हेर्नुभयो त्यही केटी मन परिहाल्यो, तपाईँले पनि यसो हेर्नुभयो त्यही केटी मन परिहाल्यो। तर तपाईँले देखेको हिसाबमा कहिले चल्नु हुँदैन। तपाईँलाई प्रभुको वचन दिनुपर्छ, अनि तपाईँलाई मण्डलीबाट सल्लाह दिएको हुनुपर्छ। नभए तपाईँको लाइफ पार्टनर चाहिँ त्यो बजारमा फ्रिज किनेर भएन भैया यो फ्रिज भएन भएन अर्कै देऊ भनेर फ्रिज साटेको जस्तो होइन। बुढी कहिले साट्न पाइँदैन, बुढो कहिले साटिँदैन। एकखेप जोडा बाँधिसकेपछि बाँधियो, त्यहाँबाट जिन्दगीभरि जुवा घिसाएर हिँड्नु पऱ्यो सँगै। त्यहाँबाट त्यो बुढीले गरेको कचकच संसारको कुनै दुनियाँले देख्दैन, त्यो बुढो रिसाएको कुनैले पनि देख्दैन। त्यो खपेको खपेकै खपेको खपेकै खपेको खपै जानुपर्छ। त्यो चाहिँ तपाईँले रोजेको हो नि त। त्यो चाहिँ त्यो त त्यो रोज्नुभन्दा पहिला चाहिँ यो आँखाले रोज्नु हुँदैन। त्यो त स्यामसनले चाहिँ आँखाले देखे भनेको।
आँखाले देखिसकेपछि प्रस्ताव ल्याए। 3 पद, तिनका बाबु र तिनकी आमाले तिनलाई भने, के तिम्रै दाजुभाइहरूका छोरीहरूमध्ये अथवा मेरा सारा जातिमध्ये कुनै स्त्री छैन र तिमी खतनारहित पलिस्तीहरूबाट एउटा स्वास्नी लिन चाहन्छौ? तब सिमसोनले आफ्ना बाबुलाई भने, मेरा निम्ति उही ल्याइदिनुहोस्, किनकि ऊ चाहिँ मलाई मन पर्यो। सबजना के पर्यो अरे? संसारको गीत पनि छ नि, मलाई त मन पर्यो भन्ने। मन परिहाल्यो। केले मन पर्यो? आँखाले देखेर मन पर्यो। आँखाले देखेर मन परिसकेपछि त्यहाँबाट स्यामसोन जाँदै थिए। जाँदै गर्दा त जवान सिंह बसिरहेछ, सिंहलाई त मारिदिए। मारिदिइसकेपछि फेरि के भयो? आज त्यो केटीसँग त डिभोर्स भयो। डिभोर्स भइसकेपछि त के भयो? फेरि म पढ्दैछु है, फेरि 16 अध्यायको 1 पद पढ्नुहोस् त। फेरि देखेँ अरे, फेरि आँखाले देखि पो हालेँ।
त्यसपछि सिमसोन गाजातिर गए अनि त्यहाँ तिनले एउटी वेश्यालाई देखे। ल फेरि देखेँ। अब आँखाले देखेर हिँड्ने चाहिँ दुःख पाउँछ है, याद गर्नुहोस्। फेरि देखेँ, देखेपछि फेरि त्यो वेश्या स्त्रीसँग गए। अनि ज्यादा देख्ने भएकोले गर्दा नि सुन्नुहोस् है, ज्यादा देख्ने, किनभने आँखालाई टेम गर्न सकेन नि त, आँखाको अभिलाषालाई अधीन गर्न सकेन नि त, जवानीका अभिलाषादेखि भाग्न सकेन नि त। आँखा चिम गरेर प्रभु मैले देखेकोले हुँदैन, तपाईँले चुन्नुपर्छ भनेर प्रार्थनामा बसेन नि त, बाइबल पढेन नि त, वचन मागेन नि त, प्रभुको दासहरूसँग सल्लाह गरेन नि त। देख्यो एकदम केटी हिँडेको मन परिहाल्यो, कस्तो स्टाइलले हिँड्दो रहेछ केटो, क्या लाइकको रहेछ, देख्यो। अब ज्यादा चाहिँ यो आँखालाई तल आउन सकेन भने हिजोदेखि हामीले हेर्दैछौँ, लास्टमा के भयो भनेदेखि चाहिँ पलिस्तीहरूले स्यामसनलाई पक्रेर लगे। अनि लगिसकेपछि तेरो देख्ने आँखा होइन त, जतासुकै झिम्काउने आँखा होइन त तेरो, यता हेर्दा त्यही मनपर्ने, उता हेर्दा त्यही मनपर्ने आँखा होइन त तेरो भनेर चाहिँ आँखा चाहिँ खोतलेर बाहिर निकालिदियो भनेर यहाँ चाहिँ 16 अध्यायको 21 पद पढ्नुहोस्।
पक्रे,
तिनका आँखाहरू घोचेर निकालिदिए र तिनलाई तल गाजामा लगे अनि तिनलाई पित्तलका नेलहरूले बाँधे।
निकालिदिए, लगे। देख्नुभयो, आँखा निकाल्नु भनेपछि कस्तो दुख्यो होला विचार गर्नुहोस् न, आँखा निकाल्नु। तर अहिलेको समयमा त आँखा साँच्चैकै आज तपाईँलाई कुनै यस्तो गरेर गाउज गरेर निकाल्दैन, तर अहिलेको आँखा चाहिँ शैतानले बिस्तारै लगेको हुन्छ। अनि प्रत्येक पापमा अभिलाषामा फस्दै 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 गइसकेपछि आँखा चाहिँ मानव आत्मिक कुराको लागि चाहिँ बन्द हुन्छ, आँखा फुटाए जत्तिकै हुन्छ। यो कुरा याद गर्नु पर्यो। अब सुन्नुहोस्, तर युसुफले चाहिँ यो परीक्षाबाट पार भएर गए। अनि उनी जेलभित्र जानु पर्यो। जेलभित्र जानु पर्दाखेरि पनि आफ्नो दुःख उनले पोखेर बिलाउन गएर बस्न सक्थे, उनी सक्थे। के भयो भाइ, किन चिया नखाएको भन्दा, हेर न म त कुन चाहिँ देशको मान्छे, बाउ के गर्दा होलान्, खाडलमा हाले इत्यादि, मलाई यसरी बेचे, यहाँ दुःख पाएँ, यति किलोमिटर हिँडेर आएँ, अर्काको घरमा बस्थेँ, केही गल्ती पनि गरेको थिएन, बिजनेस धन्दामा बढ्दै थियो, त्यहाँ उसको स्वास्नीले मलाई नराम्रो अभियोग लगाई, फेरि म जेलभित्र आउनु पर्यो, मेरो जस्तो कस्तो भनेर त रुमाल निकालेर यसो गर्न सक्थे उनी। तर त्यसो गरेनन् उनी। उनले यो कुरो चाहिँ माथि स्वर्गले हेरिरहेको छ, मलाई प्रभुले हेर्नु हुँदैछ, म जस्तै परिस्थितिमा पनि मलाई यो कुरा प्रभुले विचार गरेको छ भनेर दह्रो मन गरेर बसे। त्यसो गर्दा के भयो? जेलबाट उनी बाहिर निस्किनु पर्यो। निकाले, जेलबाट निकाले। जेलबाट निकालेर चाहिँ आज उनी एक दिन त के भए, प्राइम मिनिस्टर भएर आज उनी बस्न सके। अब याद गर्नुहोस्, अब चौथो परीक्षा, घरमा पास, कामको क्षेत्रमा पास, अभिलाषामा पास। अब जवानहरू अर्को जग्गामा बिग्रिन सक्छ। ट्रेजेडी भनेको चाहिँ विपत्ति, दुःख। विपत्ति र दुःखमा कोही पनि बिग्रिन सक्दैन। गोजीमा पैसै छैन, कहाँ बाहिर गएर घुम्न मिल्छ र? गोजीमा पैसा छैन, केबाट ड्रग्स खाओस्? तर जब गोजीमा ज्यादा पैसा हुन्छ तब जवान बिग्रिन्छ। अघिदेखि मैले बताउँदैछु। अनि याद गर्नुहोस्, जवानहरू पहिला काम नहुँदा मण्डलीमा आइबस्छन्, तर जब राम्रो काम पायो, पदोन्नति हुँदै गयो, कामले गर्दा हौ दाजु मिटिङ बिजी भएर हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदैन। त्यसले गर्दा अर्को विश्वासयोग्यता चाहिँ कहाँ हुनुपर्छ भन्दा चाहिँ प्रस्पेरिटी भन्नुहोस्। उन्नतिको समयमा पनि परमेश्वरले जाँच गर्नुहुन्छ। ज्यादा उन्नतिशील भयो भने यो आउँछ कि आउँदैन, यसले मेरो घरलाई इज्जत दिन्छ कि दिँदैन। त्यसले गर्दा अब युसुफ चाहिँ उन्नतिशील व्यक्ति भए, मिश्रको प्राइम मिनिस्टर भए। त्यस्तो जग्गामा पनि उनले विश्वासयोग्यतालाई निभाएको निभाएकै निभाएको निभाएकै गरे। उनी पास भएर गए। अनि पास भएर गइसकेपछि अन्तमा अब सुन्नुहोस्, अब युसुफलाई अगाडिपट्टि ल्याउँ है यहाँ। अनि अब सोधौँ, हामी सबै जवानहरूले सोधौँ, ब्रदर युसुफ तपाईँकोमा बाइबल पनि थिएन, सिडी पनि थिएन, मण्डलीले पछाडिबाट प्रार्थना पनि गर्दैन, अहिलेको जस्तो स्पेसल मिटिङ पनि छैन, अहिलेको दामी दामी जस्तो डेक बाइबल, इङ्ग्लिस बाइबल, स्कोफिल्ड बाइबल पनि छैन। हन कसरी चाहिँ तपाईँले त्यस्तो अन्धकारपूर्ण समयमा क्रिस्चियन जीवन व्यतीत गर्नुभयो, कसरी पास हुनुभयो भन्दा युसुफले यसो भन्छन्, एउटै मात्रै कुरा छ, धेरै केही भन्नु, भन्नुहोस् न भन्नुहोस्। अब सबजनाले हामी सोध्दैछौँ, युसुफ बोल्दैछन्। उनले उत्पत्तिको किताब 42 अध्यायको 18 पद पढ्नुहोस् न भन्छन्। ल पढ्नु थियो, पढिदिनुहोस्।
अनि तेस्रो दिनमा
उत्पत्तिको किताब है, माफ गर्नुहोस्, उत्पत्ति होइन, न्याय के अरे, उत्पत्तिकै किताब 42 अध्यायको 18 पद हो। तर
युसुफले उनीहरूलाई भने, यो काम गर र बाँच, किनकि म परमेश्वरको डर मान्दछु।
भने यो काम गर, बाँच। हो, अब चाबी खोलियो। त्यो त हिजोदेखि हामीले के विषयमा हेर्दैछौँ, बाइबलको स्टडी के छ, आधार वचन भन्नुहोस् सबजना, डर भन्नुहोस् न, परमेश्वरको डर। त परमेश्वरको डर मान्दा के के फेसिलिटी पाउँदो रहेछ हिजोदेखि हामीले हेऱ्यौँ। अनि परमेश्वरको डर मानेको असर लक्षणहरू के के रहेछ, चार प्रकारको हामीले हेऱ्यौँ। अनि हाम्रो हातमा त बाइबल पनि छ, अनि हाम्रो हातमा सबै प्रकारको सहुलियतहरू पनि छ। अनि आज हामीले एकजना व्यक्तिलाई हेऱ्यौँ जुन व्यक्तिको हामीहरूको जस्तो सहुलियत केही पनि छैन, तर उनले अन्तमा गएर आज के गरे, आज सबै कुरामा विजय भए। अनि उनको चाबी, उनको क्लु अथवा साँचो चाहिँ के रहेछ त भन्दाखेरि त उनले त प्रभुको डर मान्दा रहेछन्। अनि हिजो हामीले हेरेका थियौँ परमेश्वरको डर मान्नेलाई प्रभुले आफ्नो रहस्य पनि खोल्नुहुन्छ भनेको थियो कि थिएन? थियो कि थिएन भन्नुहोस्? थियो। त आज परमेश्वरको डर मान्थे, त्यसले गर्दा परमेश्वरले उनलाई रहस्य बताउने पनि शक्ति दिनुभयो। किनभने त्यो फारोले देखेको सपनाको अर्थ ठ्याक ठ्याक बताइदिन्थे, ठ्याक ठ्याक बताइदिन्थे, रहस्य खोलिदिन्थे। अनि आज हामीले हिजो हितोपदेशको किताब 22 अध्यायको 4 पद हेरेका थियौँ। नम्रता पनि हो है, परमप्रभुको डर भनेको थियो, उनकोमा नम्रता पनि रहेछ। यो कुरा उत्पत्तिको किताब 41 अध्यायमा पाइन्छ। 41 अध्यायको 38 पद पढ्नुहोस्, 41को 16 पद पढिदिनुहोस्।
अनि युसुफले फारोलाई यसो भन्दै जवाफ दिए, म त होइन, परमेश्वरले नै फारोलाई भलाइको उत्तर दिउन्।
युसुफले दिए, म त होइन दिउँ, म त होइन भने के भनेको, म त त्यस्तो कहाँ जान्दछु र, कति नम्र व्यक्ति। परमेश्वरले नै आज सबै कुराको रहस्य बताइदियो। अब हामीले चाल पायौँ, आज एकजना व्यक्ति युसुफलाई हामीले हेर्न सक्यौँ। त्यसले गर्दा उनी चाहिँ उन्नतिशील जग्गामा पुगेर पनि बिग्रेन नै। सुन्नुहोस्, धेरै जवानहरू उन्नतिशील जग्गामा पुगेर बिग्रिन्छन्, आज जब पुगिसरी हुन्छ तब बिग्रिन्छन्। तर नयाँ नियमको हामी एकजना व्यक्तिको नाम पढौँ, आज पावल, फिलिपीको किताब 4 अध्यायको 11 र 12 पद। अब मैले सकेँ, बन्द गर्दैछु, ल बन्द गरिदिनु, त्यति पढेर बन्द गरौँ।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
खाँचोको विषयमा मैले होइन रहे तापनि सिकेको छु,
म होचिनु जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु।
होचिन जान्दछु,
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
भरपेट हुनु, भोको रहनु हुनु हो। याद गर्नुहोस्। अब यहाँदेखि उता चाहिँ हामीले बाइबलको धेरै डक्ट्रिन तपाईँले जान्नु पर्दैन। सुन्नुहोस् यता मलाई, तपाईँ पजल हुनु पनि पर्दैन। कुन चाहिँ चर्चकोले के सिकायो, कुन चाहिँ चर्चकोले केही टाउको दुखाउनु पर्दैन। खालि प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। प्रभु मेरो पाप तपाईँको रगतले धोइदिनुहोस्, म तपाईँको छोरी छोरा बनाउनुहोस्, म केही जान्दिनँ तर जहीँ जाँदा पनि म तपाईँको डर मान्न सकौँ, मलाई तपाईँले आत्माले भरिदिनुहोस्, ताकि कुनै पनि कुरो पाप जुन तपाईँलाई मन पर्दैन म त्यो गर्न चाहदिनँ, त्यति नगरिकन म बाँच्न चाहने, मलाई तपाईँले यति सहायता गरिदिनुहोस्। मलाई केही नभए पनि पुग्ने रहेछ, तपाईँको डर चाहिने रहेछ, मलाई तपाईँको डर मान्न सिकाउनुहोस्। त्यो त एउटै कुराले आज युसुफ यसरी बाँच्न सके, आज उनी नमुना भए। अब यो नमुना हुँदाहुँदै अहिलेको नयाँ नियमको क्रिस्चियनले कुनै पनि बहाना बनाएर पाप गर्छ, अभिलाषामा फस्छ, घरमा मुख पड्काउँछ, आमाबाउको अधीनमा बस्दैन, काम गर्ने क्षेत्रमा तिलके तिलके भन्दै हिँड्छ, अभिलाषाको क्षेत्रमा अब अलिअलि त हुन्छ नि, अब त्यो अलिअलि त हुन्छ नि, अब अलिअलि चलिन्छ, जिस्किन्छ, के के हुँदैन र त्यो अलिअलि भनेर पापलाई अलिअलि भन्नु हुँदैन, पापलाई प्रेसर पनि भन्नु हुँदैन। के भन्नु हुँदैन? धेरैजना मान्छे भन्दैछु त, मैले गान्तोकमा पनि भने, धेरैजना मान्छे झड्याङ झड्याङ रिसाउँछन्। अनि यसरी रिसाउनु हुँदैन ब्रदर, भाइ मेरो त प्रेसरले गर्दा हो, प्रेसरले गर्दा। रिसलाई के नाम दियो उसले? तर त्यही मान्छेलाई सुन्नुहोस्, तपाईँ दिनमा त्यसरी झड्याङ झड्याङ नरिसाउनुहोस् कि दिनमा तपाईँलाई 5000 दिने अरे, नरिसाई बस्यो भने पनि 5000 दिने अरे भाइ मलाई कति बेलातिर आयो भने दिन्छन् अरे, 4 बजी आउनुहोस् 5000 दिइहाल्छन्, तर तपाईँ नरिसाई आउनुपर्छ। त्यो मान्छेलाई 5 थप्पड कस्यो भने पनि पैसा थाप्नको लागि नरिसाइहाल्छ, प्रेसर भन्दैन त्यति बेला चाहिँ। याद गर्नुहोस्, त्यो त पापलाई चाहिँ पाप भन्नुपर्छ। लेबीको किताब 5 अध्यायको 5 पद पढ्नुहोस्, पापलाई चाहिँ पापै भन्नुपर्छ। तपाईँ रिसाउनु भयो भने तुरन्तै घुँडा टेकेर भनिहाल्नुपर्छ, प्रभु मेरो एउटा पाप भयो, भयङ्कर डरलाग्दो पाप भयो, म रिसाएँ, मलाई माफ गरिदिनुहोस्, म यस्तो गर्न चाहदिनँ, मलाई घरिघरि देखाइदिनुहोस् यो खालको पाप भनिहाल्नुपर्छ। तर पापलाई प्रेसर भन्दै हिँड्यो भनेदेखि चाहिँ उसो भने अलिकति केटीहरू जिस्किएको, केटाहरू जिस्किएको, हात लगाएको, हातपात गरेको, अँगालो मारेको चाहिँ अब त्यसलाई चाहिँ अलिअलि त हुन्छ नि यो जिस्किँदा भने भन्दा भयो कि भएन? त्यो त मैले एकखेप भनेको पनि छु गान्तोकमा, बुढाबुढी ठासका ठुस्की पऱ्यो भनेदेखि संसारमा के भन्छ, अब अगुल्टो पनि नठोसी कहाँ हुन्छ र भनेर एकदिन एउटाले बिहाको म्यासेज दियो, अगुल्टो पनि नठोसी हुँदैन अरे भनेदेखि त्यसको मतलब चाहिँ अनुमति दिएको हो कि होइन? बुढाबुढी डिस्कस पर्नु भनेर लु भन्नुहोस् त, डिस्कस पर्नु भने अनुमति दिएको हो भनेपछि अगुल्टो ठोस्नु भनेको त निकै के भन्छ, अगुल्टो यता भुइँतिर नठोसेर नाकतिर ठोस्दा पनि भयो त, अन्त डढाएर हस्पिटलसम्म ल्याउँदा भयो त अन्त। त्यसो गर्दा त त्यसले गर्दा याद गर्नुहोस्, भन्नुपर्छ पाप पाप हो, पापले गर्दा प्रभु मर्नु भएको, पाप नगरिकन बाँच्नु, बरु गुन्द्रुकको झोल खानु, थोत्रै लुगा लगाएर बस्दा हुन्छ, पाप नगर्नु। क्रिस्चियनले पाप गर्दा प्रभुलाई दुख्छ, प्रभु आउँदा एउटै मात्रै कुरा हेर्नुहुन्छ, पाप चाहिँ हाम्रोमा हुनु हुँदैन, पापसँग लडेको लडेकै लडेको लडेकै गर्नुपर्छ, प्रभुले त्यो कुरो चाहिँ याद गर्नुहुन्छ भनेर भन्नुपर्छ। लेबीको किताब 5 अध्यायको 5 पद पढ्नुहोस् त, पापलाई चाहिँ पाप हुनेछ
अनि यस्तो हुनेछ, जब यी कुराहरूमध्ये कुनै एउटामा त्यो दोषी ठहरिनेछ, तब त्यसले मैले यस कुरामा पाप गरेँ भनी स्वीकार गरोस्।
मध्ये दोषी ठहरिनेछ, त्यसले देख्नुभयो कुन कुरामा तपाईँ दोषी, मैले पाप गरेँ भनेर स्वीकार गर्नुहोस्, प्रेसर भन्नु हुँदैन। त्यस्तो कुरा हाइपर टेन्सन के के भनेर नाम राख्नु हुँदैन। प्रेसर त्यो त मैले भने त मान्छे किन रिसाउँछ भन्दाखेरि मान्छेको भित्रको त्यो एकदमै मोह मरेको हुँदैन, त्यसले गर्दा रिसाएको। तर मैले भने त त्यो मान्छेलाई दिनको 5000 दिएँ। एउटा मान्छेले आएर गान्तोकमा भन्यो, म सब कुछ गर्न सक्छु कि ब्रदर, खैनी चाहिँ छोड्न सक्दिनँ होला भन्यो। अन्त मैले यही नमुना दिएँ, अरे प्रभु क्रुसमा तपाईँको पापको लागि मर्नुभयो त विश्वास गर्नुहुन्छ? विश्वास त गर्छु नि ब्रदर, त खैनी चाहिँ छोड्न सक्दिनँ। तर मैले भने तपाईँलाई दिनको सिक्किम सरकारले 5000 दिन्छु, तर बेलुका बेलुका 4 बजी आउनु, यसो ब्लड चेक गर्दा चाहिँ खैनी चाहिँ ट्यापै खाएको हुँदैन, ब्लडबाट चाल पाइहाल्छ, 4000 रुपियाँ दिन्छु, तर खैनी नखानु भन्यो भनेदेखि तपाईँ खानुहुन्छ कि खानु नभन्दा अब त्यो त घर पुरा बुढी परिवार पाल्न पुग्ने पैसा दिन्छ भने त फ्याँकिदिन्छु नि भाइ भन्दा। पैसामा त्यति बाटो, तर प्रभुको क्रुसमा रगत बगेकोमा त्यति लाटो। किन माया गर्दैन त्यो मान्छेले प्रभुलाई? त माया गर्नुपर्छ। प्रभुलाई माया गर्ने व्यक्तिलाई कहिले पनि उसको विरुद्धमा आफू उठिँदैन। माया गर्ने व्यक्ति तपाईँको नानीको विरुद्धमा दिनभरि चुप्पी बोकेर घुमेर, लौरो बोकेर घुमेर, तातो पानी बोकेर घुमेर कसरी यसलाई पिल्छौँ कसरी डढाउँ भनेर कोही घुम्छ? जोगाएर राख्छ त्यो नानीलाई दिनभरि। त्यसरी नै प्रभुलाई जोगाउनुहोस्, हृदयको सबैभन्दा उत्कृष्ट चिज बनाएर राख्नुहोस्, प्यारो बनाएर राख्नुहोस्। तपाईँलाई प्रभुले त्यति ज्यादा ज्यादा माया गर्नुहुन्छ र प्रभुले सहायता गरेको हुन्। ल।